रिङ्दा रिङ्दै घुम्दा घुम्दै थाडा गम्थाचीमा ढुङ्ग्री सेरिया, जोबन बाइजाँदो छ रूप से मेरिया। दार्माका प्रधान पञ्च थिए कालीबहादुर शाही, तिनीबाट चाहिँ मैले सिकेको यो। अब उनी कहाँ छन् छैनन् जस मैले सम्झेँ।
धिरेन्द्रजी, यहाँले आज धोती लाएर आउनुभएको छ यहाँ कार्यक्रममा, किन धोती लाएर आउनुभएको?
त यो देशमा धोतीलाई राजनीतिकरण गर्नुभन्दा अगाडि चाहिँ म सांस्कृतिक रूपले र मूल पहिरनको रूपले म चाहिँ यो लगाउँथेँ, मलाई मनपर्छ।
कहिले कहिले गर्व लाग्दैन तपाईँ त्यस्तो विरल अथवा दुर्लभ व्यक्ति हुनुहुन्छ जसले आफ्नो संस्कृति आफ्नो भाषा सँगसँगै अर्को भाषालाई पनि प्रमोट गरेर दुइटैले तपाईँले अपनाए।
अब यहाँ मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म अहिले पनि आफूलाई मधेसी चाहिँ नि सांस्कृतिक रूपले म मान्न तयार छैन। बिग्रेको मैथिल, बिग्रेको मधेसी चाहिँ म भन्न यो मामलामा चाहिँ रुचाउँछु।
मिथिला संस्कृति माटोसँग असाध्यै नजिकिएको छ भन्छन्, कस्तो अभ्यासले त्यसो भनेको होला?
त दण्ड भेदे करुवा अपनाऊ सामदाम, हमर सीते ज बोन अहाँ सुथनी के राम। भनेको दण्ड भेद गर वा सामदाम अपनाऊ, मेरी सीता नै यदि वनमा छिन् भने तिमी के को राम?
अनि यो पुरुष परीक्षा कथा सङ्ग्रहलाई चाहिँ अनुवाद गर्न किन ठान्नुभयो हजुरले, र विद्यापतिको बारेमा अलिकति हामीले बताइदिनु न।
डाक्टर हरिवंश राय बच्चनले विद्यापतिको योगदानलाई रेखाङ्कित गरेर एउटा आरती और अंगारेमा लेख्नु भएको छ। थे न कबीर न सूर न तुलसी और न थी जब बाबरी मीरा, तब तुमने ही मुखरित की थी मानव के मानस की पीडा। हामी नेपाली नाटकको इतिहास भन्दै जाँदा पहलमान सिंह सुवारभन्दा पछाडि पुग्नै चाहन्नौँ, होइन? किन नजाने?
जस्तै यो राजनीतिले चाहिँ साहित्यलाई कतिको लपेट्दो रहेछ, अझ त्यसमाथि यो मिथिला साहित्य।
जसले सङ्घीयताको कुरा जोड जोडले उचाल्यो, होइन, तिनीहरू चाहिँ होइन मधेस चाहिँ अखण्ड हुनुपर्छ भनेपछि देश चाहिँ खण्डित गर्ने हो त। त्यो लोकतन्त्र आउनुपर्छ भनाइ होइन गराइमा, यति मात्र के भनेको थिएँ आगो बल्यो तराईमा। नेहरूजीले भन्नुभयो, धन्यवाद कविजी, आपने मुझे थाम लिया वरना मैं तो गिर ही पड़ता। कवि दिनकरले भन्नुभयो, कोही बात नहीं नेहरूजी, राजनीति जब जब लड़खड़ाती है तो साहित्य ही उसे संभालता है। है त यो चाहिँ नि सार्वकालिक यथार्थ हो। नेपालको सन्दर्भमा पनि तपाईँ विचार गर्नुहोस्।
हजुर सिस्नोपानी नेपालको संस्थापक पनि हुनुहुन्छ, त्यसलाई जन्माउँदाको सङ्घर्ष कस्तो थियो?
चट्याङ मास्टर अध्यक्ष हुँदासम्म चाहिँ नि बेग्लै गतिले गइरहेको थियो। एउटा चाहिँ नि मन्त्रीज्यूलाई सम्मान गरेका थियौँ हामीले, एकजना मन्त्रीको त्यस्तै घटना घटेको थियो। त्यो झ्यालमा चढ्दा कता कता के के भन्ने भएको थियो, घरको पर्खाल होचो पारौँ, मन्त्रीज्यूलाई सजिलो पारौँ भनेर यसरी होइन, यसरी चाहिँ हामीले नारा लगाएका थियौँ।
अब यो रुटिन एउटा काम जस्तो यसको केही अर्थ छैन जस्तो लाग्दैन कहिले कहिले?
त्यो चाहिँ अलिअलि कहिलेकाहीँ खास गरी आफू नपर्दा चाहिँ नि र आफ्नो कारणले अरूलाई पर्दा त्यसमा चाहिँ कुनै राजनीतिक नेताले चाहिँ बडो गजबसँग ओहो तपाईँले त क्या गजब भन्नुभयो भनेर त्यस्तो चाहिँ भनेको। एकजना पूर्व प्रधानमन्त्रीले एकचोटि मलाई जनकपुरदेखि काठमाडौँसम्म धाप मार्दै ल्याएर ओहो क्या होइन, हेर्दा फकिर त्यो प्रदीप गिरी जस्तो छ। एउटा के भने हामी ठुल्ठुला कुरा गर्छौँ, कहिल्यै गुलाम भएनौँ, यो भएनौँ, ऊ भएनौँ, तर ऊँट वाली सेजो अगर यारी करो राजा, तयारी करो मोरे राजा, जरा ऊँचा करो घरका दरवाजा। अलिकति मनको दैलो त अग्लो पार्नु पर्यो, सबैलाई समेट्नु पर्यो, अनि पो त लोकतन्त्र, अनि पो देश त।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
देशसञ्चार चौतारीको आजको श्रृङ्खलामा साहित्यकार, कवि, लेखक, कलाकार, अनुवादक, संस्कृतिका ज्ञाता र सिस्नोपानी जस्तो हास्य व्यङ्ग्य क्षेत्रमा स्थापित एक संस्थाका संस्थापक सदस्य हुनुहुन्छ धिरेन्द्र प्रेमर्षि। सरलाई स्वागत छ देशसञ्चार चौतारीमा।
धेरै धेरै धन्यवाद राजजी, यहाँ सबैलाई धेरै धेरै धन्यवाद यो देशसञ्चार चौतारीमा मलाई निम्त्याउनु भएकोमा।
नेपाल सांस्कृतिक रूपमा अत्यन्तै धनी ठहरिन्छ, बुझिन्छ, चिनिन्छ। यसरी हेर्दा नेपालको सांस्कृतिक सम्पदा र व्यापकता नेपाली साहित्य, सङ्गीत र कलामा के कसरी आएको छ, कति आएको छ हजुरको बुझाइमा?
हजुर, अध्ययनको क्षेत्र मेरो सीमित छ, तर समाज चाहिँ नि देखेको छु, त्यसको प्रतिबिम्ब देशमा निहाल्ने प्रयास गर्छु। त्यो हिसाबले चाहिँ नि छैन देशको जुन सांस्कृतिक विविधता भनेको यहाँको सम्पदा हो, समृद्धि हो, त्यो समृद्धि चाहिँ नि चाहिने मात्रामा मैले देशका विभिन्न अवयवहरूमा प्रतिबिम्बित हुने गरेको मैले देखेको छैन। यो कतै न कतै अलिकति मन चाहिँ नि यसले खिस्रिक्क पार्छ क्या, हैन, यति सब चिज भएर पनि केही नभए जस्तो। कतिपय यसका सन्दर्भहरू छन्। म प्राय कति ठाउँमा यो उदाहरण पनि दिने गर्छु। पश्चिमतिर, सुदूरपश्चिमतिर यो छाउपडी समस्या विकराल रूपमा देखाइन्छ। अनि त्यसलाई निदान गर्नका लागि विज्ञापनहरू कस्ता बनाइन्छन् भने लक्ष्मी, दुर्गा, सरस्वती आदिको चाहिँ मूर्ति बनायो अनि तिनले बोलिरहेको पारिन्छ, होइन म त महिनावारीको बेलामा पनि मन्दिरमै बस्छु भनेर। यो सहज ढङ्गले पच्दै नपच्ने कुरा। यसमै हाम्रो संस्कृति वा हाम्रो देशका परिपाटीहरू मात्रै बुझ्दै जाने हो भने कतिपय जनजातीय समुदायमा यो महिनावारी भन्ने कुरा त्यस्तो विकराल छँदै छैन। जो मधेसी समुदाय बडा चाहिँ पिछडिएको मानिन्छ, अन्धविश्वासी मानिन्छ, त्यहाँ पनि यो त्यस्तो विकराल छैन। तिनीहरूलाई उदाहरण ल्याएर देखाइदिएको भए मात्रै पनि पुग्थ्यो। दुर्गा, लक्ष्मी, सरस्वतीलाई किन देखाउनु पर्यो? त यसले के देखाउँछ भने नि हाम्रो सांस्कृतिक विविधता चाहिँ नि राष्ट्रको मूलधारमा आउन सकेका छैन।
जस्तो तपाईँ लगभग 4 वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य हुनुभयो र परिषद प्रमुख भएर यो राष्ट्रिय नाटक विभाग अन्तर्गत बस्नुभयो, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान अन्तर्गत।
यसलाई यसरी गर्नु पर्ला। प्राज्ञ सभा चाहिँ नि वास्तवमा एउटा त्यो बृहत सभा हो, त्यो सिटिङ मेम्बर हुन्न, मिटिङ मेम्बर हो। यो चाहिँ म नेपाल प्रज्ञा प्रतिष्ठानमा थिएँ 71 देखि 75सम्म। र अर्को विभागीय प्रमुख जुन भन्नुभयो त्यो चाहिँ म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा 2075 देखि 79सम्म थिएँ, प्राज्ञ परिषद सदस्य। अनि त्यहाँ हुँदा परम्परागत तथा शास्त्रीय सङ्गीत विभागको प्रमुखको रूपमा मैले कार्य गरेका थिएँ।
सर, अलिकति यसमा जोड्न चाहे, तपाईँ दुई पटक एकाडेमीसँग जोडिएको नाताले पनि नेपाल लगायत विश्वका विभिन्न मुलुकहरूमा पनि घुम्नुभयो।
हजुर हजुर हजुर।
यसरी हेर्दा संस्कृतिको ज्ञाता भएको नाताले, अनुसन्धानमा पनि अलिकति चासो राख्ने व्यक्तित्व भएको नाताले लोक संस्कृति र जातिवादी संस्कृतिमा कस्तो विशेषता पाउनुहुन्छ र जातिवादी संस्कृति मूलधारमा जोडिन नसक्नुको कारण के होला?
ठ्याक्क टेक्निकल परिभाषात्मक रूपमा चाहिँ म भन्न सक्दिनँ। तपाईँले अनुसन्धानमा पनि भन्नुभयो, संस्कृतिको ज्ञाता पनि भन्नुभयो, चासो राख्ने, अलिकति रुचि राख्ने मान्छे मात्रै हुँ। मेरो अध्ययन अनुसन्धान एकदम सीमित छ, होइन। यसो भेटघाट गर्दै अलिकति कुराकानी बुझ्ने, बुझे जस्तो लागेको कुरालाई चाहिँ नि प्रसार गर्ने त्यो काम गरिरहेको छु। मेरो कुनै त्यो दावेदारी चाहिँ नि छँदै छैन। अनि अब यो जातिवादी संस्कृति र लोक संस्कृति, जातिवादी चाहिँ नि संस्कृति हुन्छ र मलाई त्यो लाग्छ। अनि माटोको संस्कृति, जातीय जुन अभ्यासहरू छन्, जात पनि आखिर एक किसिमको जातीयता पनि राष्ट्र त हो, ती अभ्यासहरूले चाहिँ नि ती लोक संस्कृतिलाई चाहिँ नि अलिकति गतिलोसँग संरक्षण दिएका हुन्छन् भन्ने मेरो चाहिँ नि बुझाइ हो।
जस्तो मूलधारसँग जोडिन नसक्नुको कारणहरू चाहिँ केही एक दुईवटा भन्न सकिन्छ कि?
मुख्य कुरा चाहिँ भाषा नै आउँदो रहेछ। र नेपालमा खास गरी प्रजातन्त्र आइसकेपछि 2046 सालको परिवर्तनपछि विधिवत रूपले देशका अन्य भाषाहरू पनि भाषै हुन् है, यिनलाई पनि मूलधारमा ल्याउँदै जानुपर्छ भन्ने एक किसिमको मान्यता विकसित भयो। पछि 2062-63 को आन्दोलनपछि त्यसलाई अझ अलिकति व्यापकता दिइयो र अन्तरिम संविधान र 72को संविधानले यसलाई ठाउँ पनि दियो। तर अभ्यास अहिलेसम्म पनि त्यो भइसकेका छैन, हैन, कि सबै भाषा चाहिँ नि देशका सम्पदा हुन् भन्ने ठिकै छ, हुन् मान्यौँ नि त।
भनेर। तर यावत कामहरू तपाईँको नेपाली भनिने खस भाषामै भइरहेको छ। र ठिक छ, यो अवधिमा के भयो भने हामी जस्ता थुप्रै मान्छे चाहे जानेर होस् नजानेर होस्, आकर्षणले होस्, लोभले होस्, बाध्यताले होस्, यो भाषा जान्ने भइसकेका छौँ। तर यो जान्ने क्रममा एउटा चाहिँ के घाटा लागेको छ भने हामी यदि पढ्यौँ लेख्यौँ भने, केही जान्यौँ भने कुन किमतमा हामी जान्ने भएका छौँ, आफ्नो सांस्कृतिक धरातलबाट उखेलिएर बाँकी देशको बारेमा अलिअलि जान्ने भएका छौँ। त आफै उखेलिएपछि, त्यस क्षेत्रका मान्छे नै आफ्नो संस्कृतिबाट उखेलिएपछि त्यहाँको संस्कृति कसरी मूलधारमा आउला? र राज्यले त्यो खोतल्ने, त्यसलाई आत्मसात गर्ने, समाहित गर्ने त्यो इमान्दार प्रयास चाहिँ गरेको छैन नै भन्छु अहिले पनि।
अक्सर बहस आउँछ मूलधार, होइन, मूलधारमा स्थानीय संस्कृतिहरू, विविध संस्कृतिहरू प्रवेश नपाउनु, तिनीहरूले मान्यता नपाउनु र त्यसको लागि हामीले राज्यलाई, शासकहरूलाई अक्सर गाली पनि गर्ने गर्छौँ।
हजुर,
मेरो प्रश्न चाहिँ यसमा कति भूमिका राज्यको हुन्छ? पक्कै पनि संरक्षण र पहिलो भूमिका अथवा दायित्व त्यो भाषीहरूको, त्यसलाई संरक्षण गर्नु, त्यसलाई प्रवर्धन गर्नु हुन्छ कि हुँदैन, त्यहाँ हामी चुकेका छौँ कि छैनौँ नेपालको कन्टेक्स्टमा? मलाई यो जान्न मन लाग्यो।
एकदम महत्त्वपूर्ण कुरा। मैले अलिकति सङ्केत चाहिँ अगाडि पनि दिएँ। एउटा हाम्रो सिस्नुपानी नेपालका महासचिव टङ्का आचार्य हुनुहुन्छ, उहाँले सुनाउने गर्नुहुन्छ, अघि जो दुई चार सपुत जन्मिए शहीद भए देश उज्यालो भयो, पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए परिवार नियोजन लागू भयो। होइन, यो कतै न कतै यो हरेक सन्दर्भमा लागू हुन्छ। हिजोको दिनमा हामी नेपाली भन्ने पहिला त राष्ट्रका यावत अव्यवस्थाहरू फाल्ने, यो गर्ने ऊ गर्ने भन्नेले लाग्यौँ। देशको पनि मूल भाषा चाहिँ त्यो भयो, त्यसमा सबैले साथ दिए। यो क्रममा नजानिदो पाराले हामी आफ्नो सांस्कृतिक धरातलबाट विमुख भयौँ, होइन। यसमा थोरै मान्छे छन् जो पनि जसलाई पनि फेरि के गरिन्छ भने आरोपित गरिदिने गरिन्छ, किनकि त्यो आफ्नो संस्कृतिको ज्ञान नै बिस्तारै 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 होइन, कहाँ राष्ट्रको कुरा गर्ने, कहाँ अब यो कतिसम्म भने यो संविधान लागू हुने बेलामा एउटा प्रश्न देशमा बडो लोकप्रिय भएको थियो, तपाईँ पहिले नेपाली कि तपाईँ पहिले मधेसी, तपाईँ पहिले जनजाति कि तपाईँ पहिले नेपाली। अब यहाँ मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म अहिले पनि आफूलाई मधेसी चाहिँ नि सांस्कृतिक रूपले म मान्न तयार छैन। मधेसी मेरो परिचय होइन, मेरो सांस्कृतिक परिचय मैथिल हो व्यक्तिगत रूपमा। मधेसी एउटा राजनीतिक टर्ममा आयो, ठिक छ, त्यसलाई पनि सम्मान गर्छु, तर मेरो सांस्कृतिक परिचय त्यो होइन। तर त्यो प्रश्नले चाहिँ के एउटा जवाब माग्छ भने म पहिला त मैथिल हो नि, म अमेरिकामा जन्मेको भए पनि मैथिल हुन्थेँ, राष्ट्रियता मेरो त्यहाँ अमेरिकन हुन्थ्यो, म भारतमा जन्मेको, थुप्रै मैथिल भारतमा छन्। त यो पाराले चाहिँ नि मान्छेलाई अलिकति दिग्भ्रमित तुल्याउने काम चाहिँ नि अरूतिरबाट पनि भयो। र यो हामी ठ्याक्कै त्यो बुझ्न नचाहने, बुझ्न नसक्नेहरू एकैचोटि होइन, हामी त राष्ट्रिय पो त, कहाँ यो मधेसी बनिराख्ने, कहाँ जनजाति बनिराख्ने भन्ने नजानिदो पाराले हामीलाई आफ्नो जराबाट उखेल्न प्रेरित गरिँदो रहेछ सर। त्यसको चाहिँ नि त्यो साइड इफेक्ट चाहिँ नि त्यो देखिएको हो कि हामीले संस्कृतिका लागि, आफ्नो भूमिका लागि जे गर्नुपर्ने हो, जति मात्रामा गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैनौँ।
धिरेन्द्रजी, यहाँले आज धोती लाएर आउनुभएको छ यहाँ कार्यक्रममा, किन धोती लाएर आउनुभएको?
बडा यो
यहाँ सधैँ धोती लाउनुहुन्छ?
म भनौँ, म अनुकूलतामा चाहिँ धोती लाउन मन पराउँछु। काठमाडौँमा अनुकूलताको मौसम यही हो, पानी परेको छैन, जाडो छैन, होइन, पानी पऱ्यो भने पनि लतपत हुन्छ। पहिला पहिला साइकल चलाउँथेँ, अप्ठ्यारो हुन्थ्यो। अहिले सानोतिनो गाडी चढ्ने भएको छु अनि ठिक ठिकै छ। मोटरसाइकलमा पनि हिँड्थेँ। र यो आज होइन, म 2049 सालमा म रेडियो नेपाल छिरेको थिएँ।
मैथिली समाचार वाचकको रूपमा पछि मैले हिन्दी र नेपाली समाचार पनि लामो समयसम्म वाचन गरेँ। र त्यो सिंहदरबार पनि म 2049 सालमा खास गरी यो चैत वैशाखको महिना र असोज कार्तिकको महिना चाहिँ बकायदा धोती फहराउँदै जान्थेँ होइन। त यो देशमा धोतीलाई राजनीतिकरण गर्नुभन्दा अगाडि चाहिँ म सांस्कृतिक रूपले र मूल पहिरनको रूपले म चाहिँ यो लगाउँथेँ। मलाई मनपर्छ। म विवाहका पार्टीहरूमा पनि सक्दो यो सिजनमा चाहिँ यो लाएर जान्छु र मलाई धोती पनि प्यारो छँदैछ, यो हाम्रो सांस्कृतिक पहिरन। दौरा सुरुवाल पनि मलाई लाग्छ म उत्तिकै लाउँछु र धोतीलाई माया गर्न सकेकैले मैले दौरा सुरुवाललाई पनि सम्मान दिन सकेको भन्ने पनि लाग्छ। र दौरा सुरुवालको सन्दर्भमा एकचोटि मैले भनेको थिएँ वा भन्नु परेको थियो, जुन बेला यो लोकतन्त्र आएपछि यस्तो भयो कि यो दौरा सुरुवाल त मानौ कुनै लाउनै नहुने, हेर्नै नहुने पोसाक पो हो कि होइन, यो देशमा त्यस्तो भएको थियो। अनि त्यतिखेर एउटा नागरिक खबरदारी कार्यक्रममा चाहिँ म दौरा सुरुवाल लाएर गएको थिएँ, किनभने पोसाकको रूपमा त यो राम्रो छ नि, यसलाई त राष्ट्रियताको दाम्लो बनाएर पो बर्बाद पारिएको छ त। राष्ट्रियताको दाम्लो चाहिँ नि दौरा सुरुवाललाई नबनाउनुहोस्, पोसाकको रूपमा त कति राम्रो। भोलि मानौ कथम कदाचित मिथिला प्रदेश बन्यो, कसैले चाहिँ यो भन्यो होइन मिथिलाको नागरिक हुन धोती कुर्ता लाउनुपर्छ भने म सायद धोती कुर्ताको पनि विरोध गर्छु होइन। कुनै राष्ट्रियताको पहिचानको दाम्लो चाहिँ यो हुनुहुन्न, आनन्दको पोसाक चाहिँ होस् न, सांस्कृतिक पोसाक होस् न, त्यही हो मेरो।
यहाँले पनि भने जस्तै मलाई पनि जस्तो यो धोती कहिलेकाहीँ पूजाहरूमा बुवाहरूले धोती लाउन लगाउनुहुन्थ्यो अनि सजिलो रहेछ यो धेरै नै, त्यो लगाएपछि थाहा भयो।
हजुर।
त्यो टोपीहरू लाउने पनि कस्तो भने टोपी पनि धेरै राम्रो टाउकोलाई एकदम सेभ गर्दो रहेछ टोपीले। जुन ढाका टोपी हामी लाउँछौँ नि, लाउनुहुन्थ्यो बुवाहरूले भनौँ न, हामी त कहिलेकाहीँ बुवाहरूले भनेर लाउने गरेको। अनि हाम्रो गाउँघरतिर चाहिँ यो धोती लाउने अथवा ढाका मतलब दौरा सुरुवाल लाउने चलन अहिले कतिको छ? किन यो मान्छेहरूले किन नलाएको होला?
बडा अचम्म लाग्छ। टोपीको त कतै न कतै अहिले पनि एउटा भाष्य चाहिँ निर्माण के गरिएछ भने राष्ट्रियता पनि छ, नेपालीपन पनि छ, यसमा चाहिँ नि अलिकति रमाउने मान्छे पनि थुप्रै छन्, टोपी दिवसहरू मनाइराखिएको छ। धोतीको चाहिँ बडो अचम्म छ, जसलाई धोती गाँठे भन्दा रिस उठ्छ तिनले पनि सांस्कारिक कर्महरूमा पनि लाउन छोडिसके होइन। पहिला हाम्रो चाहिँ के थियो भने बिहेबारीमा दुलहा कम्तीमा धोती कुर्ता लाएर जान्थे, अहिले त शेरवानी लाउन थाल्यो भने होइन, मतलब आफ्नो पहिचान चाहिँ नै छोडिसकियो। त यो बडा दुःखद अवस्था छ। धोतीकै राजनीति गरेर माथि पुगेकाहरू पनि लाउन चाहिँ धोती लाउँदैनन् फेरि होइन। यो अचम्मको चिज छ भाइ, यसले के बिगारेको छ त्यस्तो, यो त सम्मान गर्ने नै चिज हो। र यो एउटा चाहिँ हाम्रा पुर्खाहरूले ठाउँ सुहाउँदो, वातावरण सुहाउँदो के कस्ता पहिरन बनाएर राखेका थिए, त्यो एउटा इतिहासको धरोहरको रूपमा पनि नि यसलाई निरन्तरता दिँदा ठिकै हुन्छ भन्ने लाग्छ। र यो क्रममा मलाई एउटा बडा एकचोटि गौरव लागेको थियो, मेरो छोरोले एकचोटि कलेज एम्बेसडर भन्ने प्रतियोगिता हुँदो रहेछ, अनि हेर्न गएको, अनि एउटा पोसाक राउन्ड हुँदो रहेछ, त्यहाँ धोती कुर्ता पाग लगाएर आएपछि त्यो अर्कै एउटा फिलिङ हुन्छ। अनि यो चाहिँ म गर्छु, कहिलेकाहीँ बाहिर जाँदा पनि देखाउन मिल्ने ठाउँमा देखाउँ देखाउँ लाग्छ क्या, अमेरिका पुग्दा पनि दुबईतिर पुग्दा पनि म चाहिँ नि प्राय लाएर हिँड्ने क्या, त्यस्तो गर्छु।
यहाँ चाहिँ आफूलाई मैथिल भनेर चिनाउन चाहनुहुन्छ होइन, सांस्कृतिक हिसाबले नेपाली त हामी सबै हुँदै हो।
हजुर
अनि जस्तो अहिले यो मैथिली भाषा जुन नेपालको दोस्रो बढी बोलिने भाषा पनि हो होइन, अनि हामीले सानैदेखि पढ्दा पनि सामान्य ज्ञानमा हाजिरी जवाफमा दोस्रो बोलिने भाषा भनेर मैथिली भाषाको नाम आउँथ्यो।
हजुर हजुर।
अनि जस्तो अहिले यो मैथिली भाषा चाहिँ मैथिल क्षेत्रमा कतिको चल्तीमा छ र पछिल्लो पुस्ताले यो भाषा कतिको जानेको छ अथवा त्यो सिक्ने वातावरण के छ?
होइन, मैथिली अहिले पनि जनजीवनमा प्रयोगमा छ। कतिसम्म भने विद्यार्थी वर्गहरूमा पनि, काठमाडौँ नै बस्ने पनि यदि तराईतिरका पूर्वी तराईका विद्यार्थीहरू छन् भने काठमाडौँमा बोलिरहेका देखिन्छन्, त्यो छ। यसका त्यो रैथाने ज्ञानका कुराहरू बिस्तारै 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 ओझल हुँदै गइरहेछन्। नयाँ कुरा समातौँ भने अब मैथिली बोल्दा पनि नेपाली पाराले बोल्ने एउटा उ भइसकेको छ, हिन्दी पाराले बोल्ने होइन, त्यो भइरहेछ। हामी माटोबाट हो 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 त उही तपाईँको ब्रोइलर प्रकृति आउन थालेको छ होइन, ठ्याक्क यो आफ्नै पखेटामा कहिलेसम्म उड्ला, मासु चाहिँ बढेकै छ तर उडान चाहिँ नि कम छ।
नेपाली पनि इङ्ग्लिसाइज
तथापि निराशाजनक अवस्था छैन मैथिलीको। तर जे जस्तो भन्दा पनि एउटा चाहिँ नि ठिक छ कि नेपालमा जनसङ्ख्याको हिसाबले द्वितीय भाषा भनिन्छ, तर भाषा वैज्ञानिकहरू अलिकति भाषाका मर्म बुझ्नेहरू चाहिँ यसलाई मिठासका दृष्टिले, विशिष्टताका दृश्यहरूले यहाँ द्वितीय भए तापनि त्यो मिठासका हिसाबले चाहिँ अद्वितीय नै भन्छन् है।
सर, यहाँ चाहिँ रेडियो, टेलिभिजन, पत्रिका हुँदै लामो समयसम्म चाहिँ सञ्चारकर्ममा पनि हुनुहुन्छ। जस्तो लेखन, साहित्य, अभिनय सँगसँगै सञ्चारकर्मलाई पनि किन रोज्नुभयो एउटा, अनि अर्को चाहिँ समय व्यवस्थापन कसरी गर्नुहुन्छ यसमा?
अब यतिखेर त मसँग समय नै समय छ अहिले, तर कुनै बेला चाहिँ नि थियो समय व्यवस्थापन गर्ने अवस्था। र सुरुमा त रहरले लागियो, गीत गाउँथेँ सुरुमा। अब त्यो गीत गाउने रहरले रोजीरोटीको सन्दर्भमा सुरुमा म हुम्ला पुगेँ है, जागिर खान। मेरो परिवेश चाहिँ कस्तो थियो भने म बस्तीपुर भन्ने गाउँमा जन्मेको मान्छे, सिराहा जिल्लाको बस्तीपुर, बडो चेतनाका दृष्टिले, कलाका दृष्टिले चाहिँ अलिकति माथि नै उठेको ठाउँ। तर उही समाजले एक किसिमको चिज जुन दिइरहेको हुन्छ त्यसले मैले घरमा पनि नेपाली बोल्थेँ क्या, होइन। बिग्रेको मैथिल, बिग्रेको मधेसी चाहिँ म भन्न यो मामलामा चाहिँ रुचाउँछु सुरुमा। तर हुम्ला पुगेपछि एक दिन कसले भन्यो, ए तपाईँको त मातृभाषा मैथिली होइन, रेडियो नेपालमा एउटा फुलबारी भन्ने कार्यक्रम आउँदो रहेछ नि होइन, त्यसमा त तपाईँले गाए हुन्छ नि। यसो एक दिन सुनायो, अनि सुन्दा त हो कि यत्तिको त गाउन सक्छु होला जस्तो लाग्यो क्या। त्यस्तै प्राय सिकारुहरूलाई नै त्यहाँ पहिला पहिला मौका दिएको अनि अनुरोध गरिन्थ्यो, तपाईँ पनि आफ्नो मातृभाषामा गाउनुहुन्छ भने आउनुहोस्। अनि हो ल यो बाटो चाहिँ ठिक रहेछ भन्ने लाग्यो। अनि अब हुम्लामा मैथिली गीत कहाँबाट ल्याउनु होइन, मेरो लेखनको सुरुवात नै त्यसरी भयो। अब रेडियो नेपालमा गाउनुपर्छ, त्यो पुरानो गीत हुँदैन, कुनै नयाँ चाहिन्छ, नयाँको लागि कोही लेख्ने मान्छे हुनु पर्यो। अनि त्यहीँ चाहिँ नि त्यो जुन रेडियोमा गीतहरू सुन्थेँ तिनै गीतहरूलाई गुरु मानेर केही लेखेँ। अनि फेरि गाउने एउटा लय पनि चाहियो, बनाउनु पर्यो। पछि थाहा पाएँ त्यसलाई सङ्गीत भनिँदो रहेछ होइन। अनि त्यसरी आएर म रेडियोमा छिरेँ। त्यसले ममा एक किसिमको विश्वास दियो त्यतिखेर, ए म त लेख्न सक्ने रहेछु। त्यो गीत कस्तो थियो त्यसको कुरा नगरौँ, तर त्यसले विश्वास दियो। अब यो बढ्दै गएपछि म अलिअलि लेख्न थालेँ, गाउन थालेँ रेडियो नेपालमा। पछि कतिपय नेपाली आधुनिक गीतहरू गाएँ, त्यहाँबाट छिरे तापनि। तर कालक्रममा म जनकपुर पुगेँ। जागिरमा मैले सरुवा काठमाडौँ मागेँ। अनि कोही चाहिँ नि अत्यन्तै शुभचिन्तक पर्नु भएको छ, त्यहाँबाट चिठी लेखेर पठाएको, कहाँ यो मान्छेलाई त घर पाएक पठाइदिनु पऱ्यो भनेर उल्टो जनकपुर पठाइदिनु भयो। अब मलाई त घर पाएक भन्दा त्यतिखेर मेरो त्यो चाहनामै थिएन, काठमाडौँमा आएर कलाकार बन्नुपर्ने थियो इच्छा चाहिँ नि। जनकपुर गइयो, ल ठिकै छ, अब त्यहाँ पनि के पाइन्छ भनेर खोज्दै जाँदा मिथिला नाट्यकला परिषद भन्ने एउटा संस्था थियो। अनि डाक्टर धीरेश्वर झा धीरेन्द्र, महेन्द्र मलङ्गिया, राजेन्द्र विमल, योगेन्द्र शाह नेपाली जस्ता व्यक्तिहरूले चलाइराख्नु भएको थियो। उहाँ त्यहाँ पुगेपछि उहाँहरूसँग सङ्गत भएपछि ओहो मैथिली पनि मैले त ख्याल ख्यालमै लेखेको, यो त बडा गम्भीर चिज रहेछ होइन, यसमा पनि यस्ता यस्ता सिर्जना हुँदो रहेछन् भनेर। अनि त्यहाँ मैथिलीमा लागियो, गीत गाउन थालियो, लेख्न थालियो अलिकति उद्देश्यपूर्ण ढङ्गले। त्यसपछि चाहिँ एउटा के लाग्यो भने होइन, मैथिली चाहिँ नि मैथिलीको लागि मैले सकेसम्म गर्नुपर्छ। अनि त्यहाँबाट फेरि सरुवा भएर चाहिँ काठमाडौँ आइयो। यो चाहिँ मेरो फेरि चाहना थिएन, माग थिएन। एकदम एउटा इनर्जेटिक युवा धीरेन्द्र झा भन्ने छ, तिनलाई खोज्दै काठमाडौँबाट एकजना डाक्टर जगदीश राज बराल हुनुहुन्थ्यो कृषि विभागमा, उहाँ पुग्नुभयो। उहाँले मलाई उपयोग गर्ने हिसाबले ए हामी तपाईँलाई चाहिँ गर्छौँ, त्यहाँ हिँड्नुहोस् भनेर तानेर ल्याउनु भयो। यद्यपि त्यतिखेर अब सिस्टम गयो, पञ्चायती व्यवस्था थियो, उहाँहरू पनि कता कता जानुभयो, तर म फेरि यहाँ आएँ। अनि यहाँ सरुवा भएर आउन लाग्दा मलाई एउटा वाक्य सानो याद आइरहेछ। त्यतिखेरका मिथिला नाट्यकला परिषदका अध्यक्ष योगेन्द्र शाह नेपाली बसमा चढाउँदा उहाँले भन्नुभयो, धिरेनजी तपाईँ काठमाडौँ चाहिँ नि मिथिलाको राजदूत भनेर गइराख्नु भएको छ। अब त्यो उमेर थिएन खासै, 21-22 वर्ष, अब के चाहियो त्यति भनिदिँदा त के के न हो। अन्त जे जे बाटो हुन सक्छ हरेक गर्न थालेँ। यहाँ नियमित मासिक कवि गोष्ठी गर्न थालेँ। अनि त्यो न्युज चाहिँ आफैले लेखेर चाहिँ गोर्खापत्र, विमर्श आदि इत्यादिमा पुऱ्याउँथेँ। त्यो लेख्दा लेख्दै ओहो यो पनि लेख्न सकिँदो रहेछ भनेर, अनि ल तपाईँ यसमा लेख्नुहुन्छ लेख्नुहोस्, केही चाहिँ संस्कृतको बारेमा लेखेर पनि दिनुहोस् न भनेर पनि कहिलेकाहीँ हुन्थ्यो। यसरी चाहिँ संसारमा आइयो। अनि त्यसैले रेडियोतिर तान्यो, त्यसैले टेलिभिजनतिर तान्यो। मूलमा चाहिँ मैथिली थियो है।
यहाँलाई चाहिँ नेपालको सुप्रसिद्ध हास्य जोडी मह जोडीका भिडियोहरू लगायत अन्य भिडियोहरूमा पनि देख्न पाइन्छ। यो अभिनयका चाहिँ केही किस्साहरू छन् भनेदेखि हामीलाई सेयर गरिदिनुहोस् न।
अभिनयको क्षेत्रमा मेरो त्यति धेरै बढी चाहिँ जुडाव त छैन, तर मैले त्यो मौका पाएको छु। मदन कृष्ण हरिवंश दाईहरूसँग केही ठुलो पर्दाका सिनेमामा सानसानो भूमिकामा, जस्तो आचार्य, फिटकिरी यस्तामा, केही मैथिली सिरियलहरूमा, मैथिलीमा पहिलो एउटा टेलिफिल्म बन्यो नेपाल टेलिभिजनबाट, त्यसको त म हिरो नै थिएँ है। त्यतिखेर चाहिँ फेरि गजब थियो, ल यसमा को हुन्छ भने ल ल धिरेन्द्र प्रेमर्षि हुनसक्छ भनेर मलाई काठमाडौँबाट बोलाइएको थियो। अहिले त के छ भने कसैले धिरेन्द्र प्रेमर्षि वा फलानु भनेर सिफारिस गरेर पठाए पनि बिचमै काटिदिन्छन्, अर्को चाहिँ हुन्छ। त्यो सुरुको चाहिँ त्यो एउटा गजबको म सम्झिन्छु क्या होइन। यस्ता यस्ता कुराहरू छन्। यसको कुनै एउटा सम्झिने लायक विशेष चाहिँ कुनै मेरो त्यस्तो छैन किस्सा हो। मलाई कनकमणि दीक्षितले चाहिँ एउटा विशेष उसमा चाहिँ बडो धन्यवाद दिनुभयो। त्यही महको मदन बहादुर हरिबहादुरमा एउटा शिक्षकको भूमिका मैले गरेका थिएँ। त्यतिखेर तराईमा सशस्त्र आन्दोलन चाहिँ अलिकति बढी चलेको थियो र कतै न कतै त्यो रोल चाहिँ त्यसको विरुद्धमा थियो। अनि तपाईँले यस्तो बेलामा यो आँट गर्नुभयो, त्यतिखेर त फेरि टेलिभिजन हेर्थे, मदन कृष्ण हरिवंशको भनेर झन्झन हेर्थे, त यस्तै यस्तै थियो। बरु रेडियोसँग सम्बन्धित चाहिँ मेरा किस्साहरू थुप्रै छन्, टेलिभिजनका छैनन्। मैले हेलो मिथिला भन्ने एउटा कार्यक्रम रेडियो कान्तिपुरमा विगत 23 वर्षदेखि सञ्चालन गर्दै आएको छु। म र मेरो श्रीमती रूपा झा दुईजना मिलेर हामी गर्छौँ। अलिकति अलिकति तितो पनि पोख्न मन लागिरहेछ। जब एफएमको जमाना आयो, म रेडियो नेपालमा छँदै थिएँ, त्यतिखेर लाग्यो यदि एफएममा गएर एफएमको अलिकति त्यसको खुलापन, उन्मुक्तता होइन, रेडियो नेपालमा जहिले पनि अब न्युज भन्ने त्यो न्युजमा सीमित रहने, अरू आफ्नो मनको कुरा त भन्न नसकिने, यसको उपयोग गर्न सकियो भने सायद अलिकति जनतालाई कनेक्ट गर्न सकिन्छ भन्ने त्यसै त्यसै लाग्यो। अनि त्यो क्रममा अलिकति मन मिलेका साथीहरूसँग थुप्रैसँग, जस्तो रेडियो सगरमाथामा थुप्रै त्यस्ता थिए। अनि गरौँ भन्दा होइन धिरेनजी यसो गरौँ न, मैथिली गीत बजाउनुहोस्, बोल्न चाहिँ नेपालीमा बोल्नुहोस्। अनि मैले भने खै यसले त मैले बोलेर कनेक्ट हुन्छ भन्ने लाग्थ्यो, गीत त त्यसै पनि बजिरहेकै छन्। हुँदा हुँदा एउटा त्यो प्रगतिशीलताको खेमाबाट फरक क्षेत्रका मान्छे हरिशरण लामिछाने, हामी रेडियो नेपालमा सँगसँगै थियौँ। उहाँले एक दिन भन्नुभयो, धिरेनजी तपाईँले यसो यसो कुरा गर्दै हुनुहुन्छ, ल अहिले म एचबिसी एफएममा छु, ल आउनुहोस् यार गरौँ। अनि त्यहाँ चाहिँ नै एउटा मैथिलीको कार्यक्रम सुरु गरियो 10 बजे बिहान, चौबटिया भनेर। संजोग के भयो गरियो, अब त्यतिखेर एचबिसीमा त्यो तिब्बतियन धुनहरू मात्रै बज्ने त्यो किसिमको थियो। अनि हरिशरणजी गएपछि केही कार्यक्रमहरू पनि गर्नुभयो, अनि हेलो मिथिला पनि के अरे चौबटिया पनि सुरु भयो। अनि त्यो खाना खाने समय हुँदो रहेछ, मान्छे रेडियो बटार्दा बटार्दा ठ्याक्क मैथिली सुनिएपछि सम्बन्धित भाषाभाषीहरू चाहिँ अडिँदा रहेछन्। अन्त तपाईँको एक महिना जति पछि त त्यहाँ त्यो फोन आएर चिठी आएर त्यो व्यापक भइसकेछ। त्यो लाइभ हुन्थेन, त्यसैले त्यो डाइरेक्ट थाहा नहुने। पछि चिठीहरू आउँदै जाँदा थाहा पाइयो। अनि त्यसको राम्रो रेस्पोन्स भएपछि उहाँले एकदम प्राइम टाइम चाहिँ नि दिनुभयो, 7 बजे साँझको, 7 बजे साँझदेखि 8 बजे यसरी चल्दै गयो। त्यही बिचमा कान्तिपुर फेरि पूर्वतिर मिथिला क्षेत्रतिर पनि सुनिने भएपछि मैले त्यहाँ एप्रोच गरेँ। अनि उहाँहरूले लामो अनुसन्धानपछि ल ओके गर्नुभयो, किनकि अब व्यापारिक संस्था हो होइन, उहाँहरूले गरेपछि त्यो चल्न थाल्यो। अब त्यसपछि त यतिसम्म भयो कि जस्तो मान्छेको भनाइअनुसार जसरी रामायण रामानन्द सागरको आउँदा पुरै बाटोघाटो सुनसान हुन्थ्यो, सुरुमा केबिसी आउँदा सबै चाहिँ टिभीको अगाडि बस्थे, झन्डै झन्डै मिथिला क्षेत्रभरि हेलो मिथिला आउँदा चाहिँ नि यो चाहिँ सुन्नुपर्छ नै भन्ने एउटा कार्यक्रम त थियो। म एकचोटिको घटना सम्झिन्छु। म लाहानमा बसबाट ओर्लेँ, ठ्याक्क 9 बजेतिर ओर्लेँ, मेरो घरसम्म अब त्यो रात परिसकेकोले पैदल गएँ 1.5 घन्टा। रेडियो थिएन, कतै बिचमा गाउँ पर्थेन, तर पर पर लाउड स्पिकरमा जोडिएको त्यो हेलो मिथिला मैले कम्प्लिटली सुन्दै म गाउँसम्म पुगेँ, कहीँ पनि त्यो ब्रेक भएन। एउटाले सुनाइरहेको छ, फेरि अर्को टिप्थ्यो, अर्कोले अर्को टिप्थ्यो। त्यो यो एउटा व्यापकताको कुरा। अनि त्यतिखेर सिराहाको सलहेस गहबर छ महिसोथा, त्यहाँबाट त्यो केही ऐतिहासिक कुराहरू चोरी भएछ। अनि त्यत्तिकै त्यो पत्रको रूपमा पठाउँथे मान्छेले, हामीले त्यो पढ्थ्यौँ। अनि त्यो चोरलाई चाहिँ हामीले अपिल गऱ्यौँ उही सामान्य कुराकानीको शैलीमा, के भाइ तपाईँले जसले चोर्नु भयो भने वा लानुभयो, भाषा अलिकति मिलाएर भनिएको थियो, तपाईँको लागि त्यो 200-400 चिज होला, यसरी बेच्न सक्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण होइन, तर त्यो ऐतिहासिक सम्पदा हो, फर्काइदिनु भयो भने चाहिँ नि यो त एउटा महत्त्वपूर्ण चिज हो भनेपछि भोलिपल्ट एकजना सिराहाका पत्रकार हुनुहुन्छ चन्द्रदेव कामती, उहाँलाई लगेर त्यो चोरले मैलै चोरेका थिएँ भनेर आफूलाई सार्वजनिक गरेर त्यो जिम्मा लगायो। र पछि त्यो त्यतिखेरका पत्र पत्रिकाहरूमा पनि आएको थियो। त्यो एउटा बडो गजब घटना चाहिँ मलाई लाग्छ क्या, यस्तो पनि हुन्थ्यो। अनि अरूहरू त यस्तो पनि कि मेरो चिठी पढिदिनुहोस् भनेर म सशस्त्र समूहबाट बोलेको भनेर यस्ता पनि थियो क्या, मेरो तैँले चिठी किन नपढेको होइन, म फलानु सशस्त्र समूहबाट हो, यति त रात बिरात गर्ने त त्यो कति थियो कति थियो।
सर त्यो
हजुर।
अब हिरो बनिसकेपछि त्यो ग्ल्यामरमा बसिराख्नु मन लागेन, त्यही उसमा हिरै बनिराख्नु मन लागेन, सिनेमामै बसिरहेको जस्तो कुनै।
सुरुमा चाहिँ नि सर त्यो हुँदो रहेछ। ठ्याक्क मेरो एउटा मैथिलीमा एल्बम निस्किएको थियो, त्यो नेपालबाट पहिलो एल्बम थियो मैथिलीको, कलियुगी दुनियाँ भनेर। अनि एउटा के भ्रम हुँदो रहेछ भनेदेखि नि, अब यो त क्यासेट निस्क्यो, अब त म त गायक बनिसकेँ, अब यो फिल्ममा खेलेँ हिरो बनिसकेँ। अनि मैले सम्झिन्छु अहिले त्यो प्रश्न सम्झिँदा चाहिँ आफैलाई लाज लाग्छ। लय सङ्ग्रौला निर्देशक हुनुहुन्थ्यो, मैले भने लय दाइ अब मेरो भर्खरै एल्बम निस्किएको छ होइन, अब यता चाहिँ म हिरो बनेको छु, अब मलाई चाहिँ बडा गाह्रो भइरहेछ, म चाहिँ गायनलाई निरन्तरता दिउँ कि अभिनयलाई निरन्तरता दिउँ भनेर यो चाहिँ एउटा खुसफहमी भन्छन् नि। तर बिस्तारो तुरुन्तै धरातल चाहिँ थाहा पाइयो, भाइ केही पनि भन्ने होइन, मान्छे बन्ने प्रयास गर्ने हो, त्यो चाहिँ गरिराखिएको छ।
जस्तै यो राजनीतिले चाहिँ साहित्यलाई कतिको लपेट्दो रहेछ, अझ त्यसमाथि यो मिथिला साहित्य भाषालाई चाहिँ राजनीतिले कतिको प्रभावित परिरहेछ?
हजुर, अनुकूलतामा चाहिँ नि राजनीति आफू अनुकूलतामा हुँदा त्यसले बाँकी केहीलाई पनि गन्दो रहेनछ है। त्यो मिथिलाको मात्रै कुरा होइन, समग्र राष्ट्रिय परिप्रेक्ष्यमै मिथिलामा चाहिँ यो झनै बढी कतिसम्म भने पञ्चायतकालभरि मधेसको म उच्चारण गर्न पनि मैथिली संस्कृतिको सहारा लिनु पर्थ्यो। काठमाडौँमा मैथिलीका सांस्कृतिक कार्यक्रमहरू हुन्थे, विद्यापति जयन्ती हुन्थे, त्यो मञ्चबाट अलिअलि आएर यसो बोले बोले जस्तो गर्थे गजेन्द्र नारायण सिंह लगायतका तत्कालीन नेताहरू पनि, पछि अरू आउनेहरू पनि। यो 62-63 को आन्दोलनपछि जुन मधेसको उभार आयो यो राम्रो हो। त्यसमा मलाई लाग्छ सबभन्दा पहिले मैथिली नाट्यकर्मीहरूले, सृजनधर्मीहरूले नै बढी भूमिका निर्वाह गरेका छन्, हाम्रा नेपाल चाहिँ भनेर नाटक खेलेका छन्, हैन। अब यस्तोमा त्यो आइसकेपछि ए यो मैथिली त कहाँ मधेसलाई खण्डित गर्ने कुरा हो भनेर उनीहरूले नै फेरि भन्न थाले, हैन। जसले सङ्घीयताको कुरा जोड जोडले उचाल्यो, हैन, तिनीहरू चाहिँ होइन मधेस चाहिँ अखण्ड हुनुपर्छ भनेपछि देश चाहिँ खण्डित गर्ने हो त, त्यो सङ्घीयता भनेको खण्डन हो होइन। त्यो यो कुरा चाहिँ नि कहिले पनि बुझिएन। म आफ्नै चाहिँ नि एउटा गजलको पङ्क्ति सम्झिरहेको छु, शेर, ठ्याक्क माघ 2 या 3 गते त्यो उपेन्द्र यादवलाई समातिने घटना भएको थियो र त्यही क्रममा मैले लेखेका थिएँ, लोकतन्त्र आउनुपर्छ भनाइ होइन गराइमा, यति मात्र के भनेको थिएँ आगो बल्यो तराईमा, होइन। यो चाहिँ सरकारले जे जस्ता गतिविधिहरू देखायो। त यसरी लाग्दा लाग्दै पनि हाम्रा त्यो सनातनी एउटा जुन सोच, सनातनी भन्नाले नेपालमा हाम्रो राज्यसँगको एउटा सङ्घर्ष थियो, माग थियो, लडाइँ थियो, यो सांस्कृतिक पहिचानको लडाइँ थियो र त्यो सांस्कृतिक पहिचानका लागि राजनीतिक शक्ति पनि हुनुपर्छ। त्यसका लागि हामी मधेसको पनि कुरा गरिरहेका थियौँ। तर जब मधेस शक्तिमा आयो त्यसले चाहिँ नि मिथिलालाई, मैथिलीलाई चाहिँ नि ठ्याक्क दुश्मनको रूपमा हेर्न थाल्यो। त यो राजनीतिले साहित्यलाई, संस्कृतिलाई त्यसै गरी हेर्छ। तर एउटा प्रसङ्ग म चाहिँ सुनेको यहाँ सुनाउन चाहन्छु। मैले डाक्टर राजेन्द्र विमलको मुखबाट सुनेको हुँ। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र राष्ट्रकवि रामधारी सिंह दिनकरको कुराकानीको प्रसङ्ग युवराज सरलाई प्रायः थाहा होला, पढ्नु भएको होला वा सुन्नु नै भएको होला। एउटा कुनै समारोहमा सँगसँगै गइरहेको बेलामा प्रधानमन्त्रीजी अघि अघि हुनुहुन्थ्यो, उहाँहरूको अलिकति राम्रै सम्बन्ध थियो, निकट सम्बन्ध। अनि पछि पछि चाहिँ कविजी अब त्यो भर्याङ उक्लिँदा उहाँको खुट्टा ठोक्कियो नेहरूजीको, अनि अलिकति लडखडाउनु भयो। अनि पछाडि भएको कविजीले यसरी थाम्नुभयो। अनि उहाँले नेहरूजीले भन्नुभयो, धन्यवाद कविजी, आपने मुझे थाम लिया, वरना मैं तो गिर ही पड़ता। अनि कवि दिनकरले भन्नुभयो, कोही बात नहीं नेहरूजी, राजनीति जब जब लड़खड़ाती है तो साहित्य ही उसे संभालता है। है त यो चाहिँ नि सार्वकालिक यथार्थ हो। नेपालको सन्दर्भमा पनि तपाईँ विचार गर्नुहोस्, राजनीति लडखडाएको बेलामा त्यसलाई ट्र्याकमा ल्याउने, सम्हाल्ने चाहिँ नि जहिले पनि साहित्य भइरहेछ। तर राजनीति चाहिँ नि यसो हिँड्न थाल्यो भने साहित्य त्यो हरेक ठाउँ त्यो हुन्छ, त्यसको शिकार भइरहेछ।
जस्तै सरले 3-4 वटा किताब ल्याउनु भएको छ, त्यो किताबको पोको चाहिँ के के हो? केही न केही सन्दर्भमा त हामीलाई केही भन्छु भनेर ल्याइदिनु भएको होला।
ए होइन, अब यहाँ यत्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यो आफैमा एउटा सञ्चार गृह। मेरा मौलिक किताबहरू त्यति आउन सकेका छैनन्, त्यो छरिँदो रहेछ। म आफै खुद्रे मान्छे, अनि यसो केन्द्रित हुन खोज्यो सकिन्न। अनि एउटा गीत सङ्ग्रह यो मैथिलीमा कोन सुर सजाबी भन्ने छ, यो ईश्वर बराल चाहिँ नि उपकुलपति हुँदा उहाँकै समयमा एकाडेमीमा गएर पछि निस्केको थियो। यसको एउटा गजब छ, मैथिलीमा किताबहरू बिक्दैनन्, पढ्नेहरू छैनन् भन्ने भन्दा भन्दै पनि नेपाल एकाडेमीको झन् वितरण व्यवस्था छँदै छैन भन्दा भन्दै पनि यो चाहिँ दोस्रो संस्करण निस्क्यो है। यो आफैमा मैथिलीको सन्दर्भमा ठुलो कुरा हो। इन्डियामा त कतिपय ठाउँमा 300 कपी 500 कपी बढीमा निकाल्छन्, यहाँ त 1100 कपी निस्किन्छ, दोस्रोचोटि 1200 झन् निस्किन्छ। त यो एउटा त्यो मै मात्रै उल्लेख गरिदिएँ। अर्को मेरो नेपालीमा समयलाई सलाम भन्ने छ, जसभित्रको एउटा त्यो पनि गजल थियो। अनि यो एउटा पुरुष परीक्षा, यो पुरुष परीक्षा महाकवि विद्यापतिले अब महाकवि जोडिएको छ उनको नाउँमा, तर यो चाहिँ कथा सङ्ग्रह हो। 1402 देखि 1406 इस्वीका बीचमा संस्कृतमा लेखिएका कथाहरू, त्यसको मैले चाहिँ नि नेपालीमा अनुवाद गरेको हुँ। त्यो चाहिँ 44 वटा यसमा कथाहरू छन्। अब फेरि संस्कृत कथा मैले नेपालीमा, म संस्कृत चाहिँ जान्दिनँ, अन्य माध्यमहरूबाट यसका हिन्दी अनुवाद, मैथिली अनुवाद, अङ्ग्रेजी अनुवाद र अलिअलि संस्कृत पनि बुझे बुझे जस्तो गरेर मेहनत धेरै गरेर थोरै निकाल्ने प्रयास गरेको छु। एउटा महत्त्वपूर्ण किताब यो पनि हो। र यो चाहिँ मैथिलीका 21 जना कथाकारहरूका 21वटा कथाको नेपालीमा अनुवाद माटिक लोक, यो केही मैले ल्याउन पाएँ। यस्ता अनुवादहरू चाहिँ मेरा झन्डै एक दर्जन जति छन्। यो एउटा बाल कविता पनि भन्न सकिन्छ, बुच्ची छी खुर्लुच्ची नै, यो आन्विका गिरीले लेख्नु भएको। अब त्यसमा उहाँले पुनर्लेखन भनेर मेरो नाम दिनुभएको छ, किनकि कतिपय सन्दर्भमा मैले अलिकति आफ्नो पनि थप कला देखाइदिएर होला उहाँलाई त्यो दिन मन लागेको होला। यस्तै यस्तै छन्, केही सम्पादित कृतिहरू छन्। काम चाहिँ नि गरिराख्ने, ठोस आफ्नै चाहिँ नि अलिकति कम छ।
भर्खर तपाईँले देखाउनु भयो पुरुष परीक्षा, मैथिल साहित्यका महाकवि विद्यापतिले लेख्नुभएको, त्यसलाई तपाईँले अनुवाद गर्नुभयो, कथा सङ्ग्रह है पुरुष परीक्षा।
हजुर, विद्यापति। हजुर हजुर हजुर
अनि यो पुरुष परीक्षा कथा सङ्ग्रहलाई चाहिँ अनुवाद गर्न किन ठान्नुभयो हजुरले र विद्यापतिको बारेमा अलिकति हामीले बताइदिनु न।
हजुर। विद्यापतिका बारेमा यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ नि, एकजना सुभाष अगम भन्ने युवा भाइ हुनुहुन्छ, पहिला गजल गाउनुहुन्थ्यो, रेडियो चलाउनुहुन्थ्यो, अहिले टेलिभिजनमा आध्यात्मिक कार्यक्रम चलाउनुहुन्छ। एक दिन मलाई सोध्नुभयो, होइन यो अनेक कविहरू सुनिएका थिए, भानुभक्त, मोतीराम भट्ट, इन्डियामा पनि निराला, पन्त, यो विद्यापति भन्ने नयाँ कवि को आयो भनेर नयाँ कवि भन्नुभयो क्या, बडो अचम्म लाग्यो। हो, कहिलेकाहीँ यो चाहिँ नि बडो गजब हुन्छ। नयाँ पुस्ताले पनि यो चाहिँ बुझिराख्नु पर्ने रहेछ, नत्र भए विद्यापति जस्ता मान्छे चाहिँ नि नयाँ हुन पुग्दा रहेछन्। तर विद्यापतिका विषयमा रविन्द्रनाथ ट्यागोरले चाहिँ नि बडो राम्रोसँग उहाँको योगदानलाई बकायदा रेखाङ्कित गरेर श्रेय दिएर उल्लेख गर्नुभएको छ कि मेरो काव्य चेतनालाई घचघचाउने तत्त्व नै विद्यापतिका त्यो राधाकृष्ण प्रेम सम्बन्धी पदहरू हुन् भनेर। र त्यसबाट उहाँ कतिसम्म प्रभावित हुनुहुन्थ्यो रविन्द्रनाथ ठाकुर भने, उहाँले भानु सिंह भनेर, रवि उहाँको नाउँ पनि थियो, रविको अर्को भानु, अनि भानु सिंह, भानु सिंहे र पदावली ठ्याक्क विद्यापतीय शैलीमा चाहिँ उहाँले लेख्नु भएको छ। अनि कतिपय गीतहरू अहिले अब पाइँदा रहेछन् रविन्द्रनाथ ट्यागोरले सङ्गीतबद्ध गरेको विद्यापतिका गीतहरू, जुन चाहिँ लोपामुद्रा मित्र यिनीहरूले चाहिँ गाएको, यो एउटा पाटो। अर्को डाक्टर हरिवंश राय बच्चनले विद्यापतिको योगदानलाई रेखाङ्कित गरेर एउटा आरती और अंगारेमा लेख्नु भएको छ। थे न कबीर न सूर न तुलसी और न थी जब बाबरी मीरा, तब तुमने ही मुखरित की थी मानव के मानस की पीड़ा। जनमनका भावलाई उनीहरूकै भाषामा अभिव्यक्ति दिने पहिलो कविको श्रेय जान्छ विद्यापतिलाई। यद्यपि आफ्नो क्षेत्रमा अरू पनि आए, सूरदास आए, तुलसीदास आए, कबीरदास आए, भानुभक्त आए, तर त्यतिखेर सञ्चारको यो व्यापकता थिएन। समग्रमा यो हाम्रो परिप्रेक्ष्यमा भारतवर्षमा भन्ने हो भने त्यो विद्यापति थिए, त्यसलाई उनले गरेछन्। र 1360 इस्वीमा जन्मेका 1448सम्म समय व्यतीत गरेका भनेर लगभग एकदमै ठ्याक्कै चाहिँ अहिले पनि त्यही नै हो भन्ने चाहिँ मानिएको छैन। 5-7 वर्षको लोकेसन फिक्स छ अहिलेको भारतवर्ष, हिजोको मिथिला होइन।
लोकेसन त अब त्यति बेला भारतवर्ष थियो।
अब किनकि बडो गजब छ क्या त्यो सुगौली सन्धिले त कता कता के के गरेछ गरेछ होइन। अहिले चाहिँ त्यो ठ्याक्क मधुबनी जिल्लामा बिस्फी भन्ने गाउँ पर्छ, जुन ठाउँमा म अहिलेसम्म पुगेको थिइनँ, 6 महिना अगाडि मात्रै पुग्न पाएँ। त्यो चाहिँ लोकेसन उहाँ जन्मेको, अब मिथिलाका राजपण्डित त्यो समयमा र संस्कृतको प्रकाण्ड विद्वान हुँदा हुँदै पनि उनले चाहिँ नि साहित्य चाहिँ नि जनताको लागि हुनुपर्छ, जनभाषामा हुनुपर्छ भन्ने एउटा मूल लिए र त्यसले गर्दा आलोचित पनि हुनु पर्यो। त्यो समयमा पण्डित केशव मिश्र जस्ता केही विद्वानको नाउँ आउँछ, ए ग्राम याचक नगर नर्तक जस्ता कुराहरू संस्कृतमा नलेख्ने, यो गमारी भाषामा लेख्ने भन्ने जस्तो अनेक गरेका छन्। जबकि विद्यापतिका यो पुरुष परीक्षा नै संस्कृतमा, भूपरिक्रमा भन्ने यात्रा वृत्तान्त चाहिँ नैमिषारण्यदेखि यता जनकपुरसम्मको यात्रा, त्यसपछि धार्मिक ग्रन्थहरू अन्य छन्। एउटा अर्को महत्त्वपूर्ण चाहिँ नि नेपालमा अहिलेको नेपालमा बनौली भन्ने सप्तरीको बनौलीमा त्यो चाहिँ सिराहामा पर्छ, 12 वर्ष उनी बसेका थिए। जब त्यो मुसलमानहरूसँगको युद्धमा उनका मित्र वा आश्रयदाता शिवसिंह हराएका छन् युद्धभूमिबाट, मारिएका छैनन्। देशिल भएन सबजन मिठा, यो सूत्रको प्रतिपादन गरेका थिए। सक्कवाणी बहुवन भावे पाउँ रसको मम्मन पावे तै तैसन जम्पाउ अभट्ठा देशिल भएन सबजन मिठा भनेर त्यतिखेरको अपभ्रंश भाषामा संस्कृत भाषा सबैले बुझ्दैनन् त्यतिखेर पनि रहेछ। अनि प्राकृतले चाहिँ रसको मर्मलाई समात्न सक्दैन। त्यसैले मैले यो मिथिला अपभ्रंशमा लेखेँ, किनकि देशी भाषा आफ्नो भाषा सबैलाई प्यारो हुन्छ भनेर उनले चाहिँ यो घोषणा गरेरै लेखेका छन्। र त्यो लेख्दै गएपछि उनका खास गरी पदावलीहरू, गीतहरू चाहिँ नि अहिलेसम्म पनि गाइन्छन्। त्यो 700 वर्षदेखि त्यो तपाईँको सामान्य गृहस्थ समाजमा छ, महिलाहरू बीचमा लोकगीतको रूपमा छ, रसिकहरूका बीचमा छ, भक्तहरूका बीचमा छ। अनि कसैले उनलाई शृङ्गारिक गीतकार भन्छन्, कवि भन्छन्, कसैले भक्त कवि भन्छन्। अब कतिपयले चाहिँ विद्यापति ए यिनी चाहिँ जनतासँग जोडिएका थिएनन्, त्यस्तो बेलामा श्रृङ्गार लेख्थे भन्ने जस्तो कुरा पनि गर्छन्। जबकि एउटा पाटो चाहिँ के छ भने त्यो मुगलहरूको आक्रमणपछि चाहिँ नि मिथिलाको जनजीवन चाहिँ नि एकदम तपाईँको नष्टभ्रष्ट थियो। आफ्नो रीतिरिवाज धर्म संस्कृतिबाट पलायनको अवस्था, त्यसलाई जोगाउन धार्मिक रचनाहरू गरे र जीवनमा एउटा आशाको सञ्चार गरिराख्न, रसको सञ्चार गरिराख्न श्रृङ्गारिक रचनाहरू गरे, हैन। त्यो अवस्था अनुसार त्यो चाहिँ हुन्छ
विद्यापतिबाट के अरे रविन्द्रनाथ ठाकुर प्रभावित हुनु अनि हामीलाई चाहिँ विद्यापतिको बारेमा थाहा नहुनु राम्रोसँग, यो एउटा विडम्बनाकै कुरा हो, दुःखकै कुरा हो।
हो। यो कतै न कतै अब फेरि अलिकति राज्यको कुरा गर्नुपर्ने हुन्छ। अब एउटा त ल जन्मस्थान कहाँ पर्यो, ल इन्डिया भनिदिएपछि आँखा चिम्लिन पाइयो, तर त्यसको बृहत सांस्कृतिक धरातललाई हामीले चाहिँ अहिले पनि जोगाएर राखेका छौँ। विद्यापतिका त्यतिखेरदेखि गाइराखिएका गीतहरू अहिलेसम्म काठमाडौँको नेवार समुदायमा प्रचलित छ अहिलेसम्म, होइन। र उहाँहरूले बरु के भनेर गर्नुभएको छ, नबुझे तापनि हाम्रा पुर्खाले दिएका हुन् त्यसैले गाइराख्छौँ भनेर उहाँहरू बक्काइदा गाइराख्नु भएको छ प्रत्येक बजारमा, खास खास ठाउँमा, होइन। यद्यपि यहाँ जुन नेपालीमा एउटा उखान चलेको छ नि, अर्थ नवर्थ गोविन्द गाई, अब यसको अर्थतिर हामी पुगेका छैनौँ होला। यो गीत गोविन्द जुन जयदेवद्वारा रचित थियो, विद्यापतिलाई अभिनव जयदेव भनिन्छ, आधुनिक जयदेव। त्यो गीत गोविन्द जुन गाइने चलन छ नेवार समुदायमा थियो, हो त्यसमा कसैले चाहिँ भन्यो अर्थवर्थ केही थाहा छैन, गीत गोविन्द गाइरहेछन् भनेर, होइन। त यो परिपाटी भए तापनि यो संस्कृति पुर्खाको धरोहरको संरक्षणका हिसाबले गाइरहेछौँ भनेर गाइराखिएको छ। तर राज्यले यस्ता चिजमा अलिकति बढी चासो लिनुपर्छ, होइन। हामी भानुभक्तलाई सम्मान गरौँ, देवकोटालाई सम्मान गरौँ, तर यदि हाम्रो इतिहास अझ पछाडिसम्म जान सक्छ भने पुगाउन हौ, ल्याउन, त्यहाँबाट चाहिँ ऊर्जा ग्रहण गरौँ न। हामी नाटकको कुरा गर्छौँ, होइन। यहाँ सिमरौनगढमा धूर्त समागम नाटक चाहिँ नि 1324 इस्वीमा लेखिएको छ। सम्भवतः काठमाडौँमा चाहिँ त्यसको मञ्चन भएको छ त्यही बेलामा हरिसिंहदेवको पतनपछि हरिसिंहदेवका जुन सेनामेना यहाँ आए, यहाँ आएर त्यो मञ्चन गरिएको छ। तर हामी नेपाली नाटकको इतिहास भन्दै जाँदा पहलमान सिंह सुवारभन्दा पछाडि पुग्नै चाहन्नौँ, होइन। किन नजाने, नेवारीमा त्यत्तिका लेखिएका छन्, किन नजाने, त्यो ग्रहण गरौँ न, होइन। त एउटा के भने हामी ठुल्ठुला कुरा गर्छौँ, कहिल्यै गुलाम भएनौँ, यो भएनौँ, ऊ भएनौँ, तर एउटा हिन्दी गीत छ नि, बडा सामान्य गीत छ, यो ठुलो हुनका लागि ठुलै हुनुपर्छ। ऊँट वाली सेजो अगर यारी करो राजा, तयारी करो मोरे राजा, जरा ऊँचा करो घरका दरवाजा। अलिकति मनको दैलो त अग्लो पार्नु पर्यो, सबैलाई समेट्नु पर्यो, अनि पो त लोकतन्त्र, अनि पो देश त।
अनि ब्रह्मर्षि सुनियो होइन, अनि हजुर प्रेमर्षि चाहिँ कसरी रह्यो, किन राख्नुभयो प्रेमर्षि चाहिँ?
यो महर्षि, राजर्षि, देवर्षि, होइन।
एउटा त्यही नजानेको बेलामा अघि अब हिरो बनाऊ कि गायक बनाऊ भन्ने जस्तै होइन, कवि बनेपछि एउटा यो उपनाम चाहिँ नि हुनुपर्छ भन्ने जस्तो पहिला त्यही छाप परेको थियो, अनि त्यसरी राखियो। तर एउटा के चाहिँ नि त्यतिखेर पनि विचार आयो भने नि, राख्नु राख्नु नाउँ चाहिँ नि अलिकति अर्थपूर्ण होस्, युनिक होस्, अरूको नभएको होस्, त्यस्तो चाहिँ नि कता कताबाट आयो। अनि त्यो खोज्दै जाँदा प्रेमर्षि भनिदिउँ न भन्ने लाग्यो, अनि त्यो राखियो। यसको अरू केही छैन, तर यसले मलाई चाहिँ फाइदा भयो। खास गरी मैथिली साहित्यमा एउटा खतरा के थियो भने डाक्टर धिरेन्द्र भनेर एउटा विशाल वटवृक्ष जस्तो व्यक्तित्व उहाँ हुनुहुन्छ, अहिले भौतिक रूपले बितिसक्नुभयो तर योगदानको हिसाबले। अनि उहाँ पनि धिरेन्द्र झा नै, तर डाक्टर धिरेन्द्र। अनि यो प्रेमर्षि भनेपछि ठ्याक्क मलाई अलिकति छुट्यायो, नत्र भए त त्यो धीरेन्द्रकै छायामा ओइलेर मर्ने चाहिँ मेरो एउटा समस्या थियो, त्यो चाहिँ यसले जोगाएको छ।
तपाईँले भन्नुभयो तपाईँको मौलिक हुनाले आफूले कथा, आफ्नै कथा सङ्ग्रह अनुवाद नगरेको आफ्नै कथा सङ्ग्रह उपन्यासहरू छ कि छैन?
सङ्ग्रहमा छैन, उपन्यास कथा सङ्ग्रह छैन, गीत चाहिँ एउटा मैथिलीमा अहिलेसम्म आएको छैन र एउटा गजलको चाहिँ नि नेपालीमा अहिले त्यतिमा।
अनि कथा सङ्ग्रह अथवा उपन्यास लेख्ने सुरसारमा अथवा निकट भविष्यमा केही
कथा चाहिँ आउँछ, कथा आउँछ, उपन्यास आउला होइन अनि अरू अरू यी खुद्रे चिजहरू त निबन्धका यिनीहरू आउँछ।
पछि निकट भविष्यमा आउँछ, आशा गरेर बस्दा हुन्छ।
म अलिकति चाहिँ नि यो कोरीबाटीमा बढी ध्यान दिन थाल्छु क्या, फटाफट जन्माउँदै गए हुन्थ्यो, अनि छन् अनि बस्यो, यो अलिकति चित्त बुझेन, यसलाई यो गरौँ ऊ गरौँ भनेर त्यसको सिँगार पटारमा बढी लाग्छु, त्यसले चाहिँ नि टाइम लागिदिँदो रहेछ। सकेसम्म अलिकति भाषिक मर्यादा पनि जोगाउँ भन्ने हुन्छ। अनि मैथिलीलाई चाहिँ नि समुचित त्यसलाई चाहिँ अब मैले पहिलो उसमा राखेको छु क्या, पछिल्लो समयमा, पछिल्लो समय भनेको पनि 30 वर्ष भइसक्यो होइन।
मैले चाहिँ मिथिला संस्कृतिको अलिकति सरसँग जान्न चाहेँ। मिथिला संस्कृति माटोसँग असाध्यै नजिकिएको छ भन्छन्, कस्तो अभ्यासले त्यसो भनेको होला? अनि फेरि हजुरले यो मिथिला कथाहरूलाई नेपालीमा उल्था गर्दा माटिया लोक भनेर माटोसँगै शब्द चुज गर्नुभएछ, त्यसको केही विशेष अर्थ छ कि?
माटिक्लो हो। अब यसकै केही विशेष अर्थ त के भने उही माटाका मान्छे होइन, माटाका मान्छे भन्नाले माटोसँग जोडिएका एकदम, जसलाई चाहिँ नि पछिल्लो समयमा भुइँ मान्छे पनि भनिन्छ होइन, त्योभन्दा पनि यसलाई रुटेड पिपल भनौँ न, एकदम जरासँग जोडिएका मान्छेहरूको कथा भएकोले यो त त्यसरी आयो। र माटोको प्रसङ्ग मलाई लाग्छ जुनै पनि संस्कृति जुन छ नि, संस्कृति प्राय चाहिँ नि त्यसको माटोसँग बढी रुझान हुन्छ नै। तर अब मिथिलाको चाहिँ अलिकति आध्यात्मिक पाटोमा जाँदा पनि त्यो माटो भनेपछि त्यो हुरुक्कै हुने एउटा परिपाटी छ। त्यसको एउटा मूल कारण आराध्य मान्छन् सीतालाई, सीतालाई त्यहाँ माता भनिन्न मिथिलामा है। अब अहिले यो हाम्रो मिडियाले सीता माता, भारतको मिडियाले सीता माता भन्न थाल्दा त्यहाँका मान्छेले पनि सीता माता भन्न थालेका हुन्, तर सीतालाई किशोरीजी भन्छन् त्यहाँ होइन। त्यो चाहिँ बहिनीको रूपमा, चेलीको रूपमा ग्रहण गरिन्छ होइन। र ती सीता चाहिँ माटोबाट प्रकट भएको हुनाले पनि माटोप्रति सधैँ अलिकति विशेष भाव होइन। अनि इभन वैशाख 1 गते जुड शीतल 2 गते मनाइन्छ, त्यो चाहिँ माटो नै खेलेर मनाइने हो। होलीभन्दा अगाडि धुर्खेल भनेर पहिले माटोले नै खेल्ने हो। यी सारा चिज तपाईँले सही उठान गर्नुभयो। यी लोकगीतहरूमा पनि यो पाटो चाहिँ कतिसम्म मुखर भएर आएको छ भने जीवनलाई एउटा आनन्दमय बनाउन, उपलब्धिमूलक बनाउन माटोकै सेवा गर्छु, माटोमै जे जे हुन्छ त्यो गरौँला भनेर सागपात खोटी खोटी दिवस गमेबै हे हम मिथिले मेरा हबै, हमरा ने चाही चारू धाम हम मिथिले में रहबै, अपना किशोरी जी के टहल बजेबै हे हम मिथिले में रहबै, हैन। त यस्तो भाव होइन, साग सिस्नु जे हुन्छ त्यही उमारौँला खाउँला, तर मिथिलामै बसौँला भनेर पहिला त्यो माटोको सेवा गर्ने पनि यो किसिमको भाव थियो। र त्यसैले मिथिलाका मान्छे सर्ट टर्म रोजगारीका लागि कतै बाहिर गए तापनि सधैँको लागि चाहिँ त्यो ठाउँ छोड्थेनन्। यी फेरि हामी नेपाली लोकगीतहरूमा त्यो हेरौँ है, त्यो ठ्याक्क त्यो चरित्रमा आउँछ। रेलै घुमेर गयो दाजुको आधी उमेर घुमिराख्ने लाउरे संस्कृति हैन। मिथिलाको चाहिँ यो भन्छ हैन, अपना किशोरी जी के टहल बज्यो हे हम मिथिले में रहबै, हैन। जाही विधि रख्थिन सिया ताही विधि रहबै हे हम मिथिले में रहबै। त यो त एउटा कुरा भयो। तर सीताको सन्दर्भमा यतिसम्म त्यो भावनात्मक रूपले जोडिएका छन् कि हरेक छोरीमा चाहिँ नि मान्छेले सीता देख्छन् त्यहाँ, र सीतालाई त आफ्नो छोरी देख्ने भइगयो, बहिनी देख्ने भइ नै गयो। यो र यसको असर सांस्कृतिक रूपमा कतिसम्म देखिन्थ्यो भने, देखिन्थ्यो भन्नु पर्यो। पहिला पहिला विवाह पञ्चमीको दिन सकेसम्म छोरीको बिहे गर्दैनथे, सीताले दुःख पाइन् भनेर। त्यो दिन विवाह भयो सीताको, उनले जीवनभर विवाहपछि त दुःखै दुःख छ नि त अन्तिमसम्म। रामसँग गुनासो छ हैन, रामलाई ठिकै छ अब ज्वाइँ हुन् मान्नु परिगयो, तर सीतालाई तिमीले ठिक गरेनौ भन्ने चाहिँ नि यो भाव छँदैछ। कतिसम्म भने पश्चिमतिर छोरी दिनुहुन्न भन्ने पनि चलन हैन, सकेसम्म। अब मिथिलाभन्दा त अयोध्या पश्चिम भयो, तर अब कति पश्चिम, त यी यावत कुराहरू चाहिँ नि त्यो माटोसँग जोडिएको चाहिँ नि गीतहरूमा यो कसरी पनि आएको छ भने कहिले एकदमै मार्मिक अन्दाजमा एकजना चन्द्रमणिले लेखेका छन् यो कुरालाई, रामप्रतिको गुनासो, क्यो कहे दाता, क्यो कहे परवर, क्यो कहे मालिक, क्यो कहे ईश्वर, तदपि कोइली कुहिक करे शोर, राम जीवते अहाँ के सिया आँख नोर। भनेको चाहिँ के भने कसैले दाता भन्छन्, कसैले परवर भन्छन्, कसैले मालिक भन्छन्, कसैले ईश्वर भन्छन् तिमीलाई, तर पनि कोइलीले आफ्नो कुकसँगै यो चाहिँ प्रश्न उठाइरहेको छ, राम तिमी जिउँदै छँदा छँदै सीताको आँखामा आँसु, यो चाहिँ हुने कुरा हो र हैन? यो संवेदना त्यसैलाई एउटा फरक परिस्थितिमा सीताकै सन्दर्भमा मैले चाहिँ नि यो नागरिक आन्दोलनमा चाहिँ यो प्रयोग गरेको थिएँ। राम राज्य भनेको, राम भनेको सत्ताको पनि प्रतीक हो, राम राज्य त झन् त्यो सत्ताको सबभन्दा ठुलो प्रतीक हो। ज्ञानेन्द्र राजाले चाहिँ नि सत्ता हातमा लिँदा पनि त्यही किसिमको, वा जो आउँदा पनि त्यही भन्छ नि, सारा चिज ठिक छ भन्ने हुन्छ होइन। अनि सीता भनेको चाहिँ नि आत्मसम्मान, पहिचान, स्वतन्त्रताकी प्रतीक हुन्, राम भनेको राज्यको प्रतीक हो। त्यसलाई मैले मैथिलीमै गरेको थिएँ, अनि पछि यहाँ अलिकति मैले नेपालीमा पनि सुनाएको थिएँ। जे दण्ड भेदे करू वा अपनाऊ साम दाम भनिन्छ नि, अब राजकाजमा त साम दाम दण्ड भेद सबै सही छ, त दण्ड भेदे करू वा अपनाऊ साम दाम, हमर सीते ज बोन अहाँ सुथनी के राम भनेको दण्ड भेद गर वा सामदाम अपनाऊ, अपनाऊ सामदाम, मेरी सीता नै यदि वनमा छिन् भने तिमी के को राम हैन? हैन? यो कुरा चाहिँ नि त्यो चाहिँ नि राज्यलाई एउटा प्रश्न उभ्याउने क्रममा पनि आइरहेछ। तर यो चाहिँ नि सीताप्रतिको त्यहाँ त्यो माटोसँगको जुडावको एउटा मुखर अभिव्यक्ति हो।
सरले सीतालाई आत्मसम्मान, स्वाभिमानको प्रतीक भन्नुभयो। सामान्यतया जस्तो सीता नारीहरूलाई सीता भनेर एकदम सहनशील मात्रै भन्न खोजेको भन्ने पनि आर्ग्युमेन्ट सुनिन्छ नि, त्यो आस्पेक्ट चाहिँ अलिक क्लियर बनाइदिनुहोस् न।
हो ल, यो ठिक सोध्नुभयो। मलाई आफैलाई अचम्म लाग्थ्यो कि भाइ सीतालाई किन आदर्श नारी भन्ने हो, जे जे भन्यो त्यो त्यो गरिदिने, ल आगोमा उभ्यौ ठिक होइन, ल वन जाऊ ठिक यस्ती नारीलाई के को आदर्श नारी भन्ने भन्ने प्रश्न मलाई पनि लाग्थ्यो। तर पछि कस्तो लाग्यो भने नारीको एउटा विशेष सामर्थ्य जुन चाहिँ अरूमा हुन्न, त्यो चाहिँ उसको कोख हो। सन्तान उत्पादन गर्न सक्ने र त्यसको पालन पोषण गर्ने जुन एउटा विशिष्ट क्षमता छ नि, त्यो नारीको मलाई लाग्छ सबभन्दा ठुलो सामर्थ्य हो। र त्यसको प्रयोग सीताले जुन किसिमले गरिन् नि, हो मलाई लाग्छ त्यहाँ दोस्रो पटक वनगमनपछि जुन धोबीको कुरा आउँछ अनि सीतालाई फेरि वन पठाइयो, अनि त्यहाँ उनले लव र कुशलाई जन्म दिइन्, हो उनलाई जन्म दिइन्, उनलाई हुर्काइन्, लव कुशलाई शिक्षित दीक्षित तुल्याइन्। र ती लव कुशले चाहिँ नि त्यो रामको अहङ्कारलाई चाहिँ नि झुकाएको छ त्यहाँ, उसको अश्वमेधको घोडालाई समातेर हैन त्यो चक्रवर्ती सम्राटको अहङ्कारलाई जुन तोडेछ। र त्यसपछि रामले ल फेरि जाउँ भन्दा अह त्यहाँ सम्झौता गरेकी छैनन्, धरतीमा समाहित भएका छन्। त्यहाँ चाहिँ नि नारीको अस्तित्व चाहिँ नि गौरवान्वित भएको छ, स्थापित भएको छ। सीता त्यहाँ चाहिँ आदर्श भएकी छिन् भन्ने मेरो चाहिँ नि धारणा त्यहाँ हो। सीता आदर्श नै हुन्।
77 सालको गाई यात्रा, सिस्नुपानी गाई यात्रा प्यारोडी सुन्दा एकदमै आनन्द र चाहिँ हामीलाई ताली बजाउने, हामीलाई हेर्ने दर्शक श्रोतालाई चाहिँ आनन्द आउँछ नै।
हजुर।
हाम्रो तालीसँगै हाम्रो चाहिँ भावले तपाईँलाई पनि झन् प्रेरणा त लाग्छ नि, आउँछ नि होइन। तर त्यसको इम्प्याक्ट चाहिँ कतिको परे फिल भएको छ हजुरलाई? र त्यो प्यारोडी जुन पञ्चायतभन्दा पहिला जुन क्यासेटमा निकाल्ने र बिक्री र त्यो त्यसले जसलाई इङ्गित गरेर त्यो प्यारोडी बन्थ्यो त्यसले चाहिँ एउटा सोच्न बाध्य बनाउँथ्यो। तर पछिल्लो समय चाहिँ त्यसको इम्प्याक्ट अलि घट्दै गएको हो कि अथवा चाहिँ त्यहाँ देखिन्छ भने कति दृश्यमा खिस्सा हाँस्ने अनि त्यतिकै भोलिपल्टदेखि बिर्सिने, त्यसको तपाईँले बनाएको प्यारोडीले चाहिँ तपाईँलाई पछि कल ब्याक आउने अथवा त्यस केही अनुभव त्यस्तो केही छ भने सुनाइदिनु।
यो चाहिँ सही भन्नु हो। उही चाहिँ ल राम्रो लेख्नुभयो, राम्रो भन्नुभयो, राम्रो गाउनुभयो, त्यो चाहिँ नि आउँछ। त्यसले चाहिँ खासै चाहिँ त्यो मेसिनमा कुनै काम गरे जस्तो चाहिँ लाग्दैन आजसम्म, कहिल्यै त्यो चाहिँ देखिएन। हामीले सिस्नुपानीमा चाहिँ जुन समग्रमा भट्ट्याउने कुराहरू हुन्छ त्यसमा यदा कदा कुनै पोइन्ट चाहिँ ट्वाक्क गएपछि पछि अलिकति सम्बोधन गरे जस्तो, अब अहिले मैले ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ फेरि कुन चाहिँ भनेर, तर यदा कदा त्यो चाहिँ हामीले पाएका हौँ हैन। यो गत वर्ष सिस्नुपानीमा यो भएको थियो, यसपालि चाहिँ यो चाहिँ यति गरिएछ भनेर, तर ठ्याक्कै त्यो धेरै ठुलो चाहिँ अर्थ राख्दैन। अगाडि बसेर हाँसिदिने, मुस्कुराइदिने, ठिकै छ, राम्रो गर्नुभयो भन्ने त्यो चाहिँ व्यापक रूपमा बढेको छ।
पचाउन सक्ने क्षमता बढ्यो।
जे आउँछ मजाले पचाउँछ भनेर एउटा के को विज्ञापन छ नि है, आजमला जस्तो
सिस्नु पानी पनि आज मलाई जस्तो पचाउने।
त्यो भइसकेको छ। त्यसैले म त साथीहरूलाई सिस्नुपानीको सन्दर्भमा पनि भन्छौँ, 26 हाम्रो 27औँ वर्ष प्रवेश भइसकेको छ। अब यसलाई विधिवत विसर्जन पो गर्ने हो कि भन्नेमा पनि गइरहेको छौँ हामी। अरू नेताहरू बुढा भए जोत्या जोतै छन् भन्छौँ, अनि हामी पनि जोत्या जोतै छौँ, कतिन्जेल जोत्ने होइन, अर्को ल्याउन सकेका छैनौँ, अनि गर्ने कि भनेर भन्छौँ। तर अब विभिन्नको विभिन्न मत आइरहन्छ,
यिनीहरूलाई जति सिस्नु हाने पनि केही फरक पर्दो रहेछ भन्ने।
त्यो चाहिँ नि तय भइसक्यो। एउटा यति चाहिँ नि भएछ, जनतालाई कतै न कतै ठिक गरिस् भन्ने चाहिँ नि उनीहरूले त्यो भन्न पाएका छन्, खोज्यौँ राम्रो भन्यो भनेर त्यति एकछिन रमाउन पाएका छन्, त्यो युट्युबमा हेर्ने वा प्रत्यक्ष हेर्ने। अब त्यो हिसाबले चाहिँ नि ल राम्रै हो, नत्र बाँकी प्रभावका हिसाबले त खासै छैन।
हजुर सिस्नोपानी नेपालको संस्थापक पनि हुनुहुन्छ। त्यसलाई जन्माउँदाको सङ्घर्ष कस्तो थियो र अहिले चाहिँ सिस्नोपानी नेपाल कतिको सक्रिय छ?
हजुर, सिस्नुपानी नेपाल जन्माउँदा त्यो सङ्घर्षकै कुरा चाहिँ नि कुनै खासै थिएन, बरु त्यो गजब चाहिँ लाग्छ कुनै संस्था यसरी पनि बन्दो रहेछ र यसरी पनि तपाईँको 27 वर्ष एक ढिक्का भएर बस्नु भनेको त्यो एउटा आफैमा महत्त्वपूर्ण कुरा जस्तो पनि लाग्छ। र त्यतिखेर हाँसने भन्ने एउटा संस्था सक्रिय थियो, हास्य व्यङ्ग्य समाज नेपाल, डाक्टर रामकुमार पाण्डे अध्यक्ष हुनुहुन्थ्यो। उहाँको सक्रियतामा एक थरी कविता वाचनका कार्यक्रमहरू समय समयमा हुन्थे, हामीलाई पनि निम्त्याइन्थ्यो।
त्यहीँ जुट्दै गएर केही युवाहरू चाहिँ अलिकति फरक, केही अलिकति थप गरौँ भन्ने हिसाबले, उहाँहरूभन्दा बेग्लै होइन कि थप गरौँ भन्ने हिसाबले जोडियौँ। अनि जोडिँदै जाँदा वास्तवमा हामी एक दुईजना साथीलाई चाहिँ अरू साथीहरूले टिपेर लगेका, है यो मान्छेले चाहिँ राम्रो प्यारोडी भन्दो रहेछ, अनि मलाई अर्जुन पराजुलीलाई त्यसरी अनि गर्ने चाहिँ नि त्यतिखेर अलिकति उत्साह भएका टङ्का आचार्य, देवी घिमिरे, लक्ष्मण गामलागे, उहाँहरू त्यतिखेर अलिकति समुचित आलोकमा आइसक्नु भएको थिएन भनौँ, जुन किसिमको उहाँहरूमा क्षमता थियो। त्यो गर्दै गएर 2055 साल वैशाख 19 गते हामीले त्यो संस्था गठन गरेको हो। र त्यसको अरू केही पनि थिएन। श्याम गोतामे हास्यव्यङ्ग्य निबन्ध लेख्नुहुने, उहाँ बित्नु भएपछि उहाँको अन्त्येष्टि गरेर फर्केर आएपछि हामी जुटेका थियौँ, लौ एउटा यसरी गरौँ, उहाँको ऊर्जालाई साथमा लिएर त्यसरी गरियो। अनि गजब चाहिँ के छ भने पहिलो दिन हामीले नरनाथ लुइटेललाई अध्यक्ष बनाएर सिस्नुपानीको सुरुवात गऱ्यौँ। अनि ठ्याक्क भोलिपल्ट चट्याङ मास्टरसँग भेट भयो, है यी मान्छे चाहिँ ऊर्जावान रहेछन् भन्ने एउटा सबै भयो। र नरनाथ दाइ तपाईँ उपाध्यक्ष बसिदिनुहोस्, उहाँलाई अध्यक्ष गरौँ भनेर। अनि यस्तो पनि संस्था बन्दो रहेछ, अध्यक्ष भइसकेको मान्छे उपाध्यक्ष बनेर मजासँग बस्नुभयो, भरपुर योगदान दिनुभयो। त्यो सुरुदेखि नै हामी को अध्यक्ष को उपाध्यक्ष भन्ने पनि कहिल्यै केही रहेन। त्यहाँ सुरुमा त हाम्रो परिचय पत्र पनि जेठो माइलो साइलो काइलो भनेर त्यसरी थियो होइन। परिचय पत्र चाहिँ नि अब एउटा औपचारिकतामा अध्यक्ष उपाध्यक्ष गर्नु त्यो बेग्लै कुरा थियो। त त्यसरी हुँदै गऱ्यो। चट्याङ मास्टर अध्यक्ष हुँदासम्म चाहिँ नि बेग्लै गतिले गइरहेको थियो, एकदमै त्यो गति चाहिँ नि एकदमै ऊर्जा भर्ने उहाँको एउटा शैली। अहिले अब त्यतिखेर हामी पनि एकदमै युवा थियौँ होइन, अनि केही कुरा आयो ल गरिहालौँ भन्ने त्यो थियो। र पहिलो जुन हाम्रो प्रस्तुति संस्था सार्वजनिक नै कसरी गरिएको थियो भने एउटा क्यासेटबाट गरियो, सिस्नु पानीले भनेर। त्यसमा चाहिँ नि केही हाम्रै साथीहरू अनि केही बाहिरका पनि गीतकारहरूको गीत लिएर मैले सङ्गीतबद्ध गरेको थिएँ, मैले गाएको थिएँ अरू साथीहरूको सहयोग लिएर। त्यो एल्बमसँगै त्यो सिस्नु पानी सार्वजनिक भएको थियो। अनि सुरुदेखि नै त्यसरी चल्यो। अनि हामी एउटा हाँसो जुलुस निकालेको सम्झिरहेछौँ, जहाँ जहाँ विशेष भ्रष्टाचारका कुरा, व्यथितिका कुराहरू जुन जुन अब जस्तो अब त्यतिखेर सानेबानी भनेर भनिन्थ्यो, शाही नेपाल वायु सेवा निगम अब सबभन्दा ठुलो भ्रष्टाचारको अखाडा हो, अब हिँडिरहेछौँ त्यतातिर हेऱ्यो गलल्ल हाँस्यो, हामीसँग फेरि भिड चाहिँ ठुलै हुन्थ्यो। अनि यसै त्यो हाँसो जुलुस पनि त्यत्तिकै भयो। अनि एउटा चाहिँ नि मन्त्रीज्यूलाई सम्मान गरेका थियौँ हामीले, एकजना मन्त्रीको त्यस्तै घटना घटेको थियो, त्यो झ्यालमा चढ्दा कता कता के के भन्ने भएको थियो, घरको पर्खाल होचो पारौँ, मन्त्रीज्यूलाई सजिलो पारौँ भनेर यसरी होइन, यसरी चाहिँ हामीले नारा लगाएका थियौँ। त्यो यस्ता यस्ता केही उटपट्याङ प्रकृतिका कार्यक्रमहरू, तर अलिकति गम्भीरतापूर्वक तयारीका साथ गरिन्थ्यो। अनि एक समय हामीले त्यही बेला यो विभिन्न ऊहरू नाराहरू लेखेको भ्रष्टाचार न्यूनीकरण सम्बन्धी स्टिकर चाहिँ नि त्यो हामीले सुरुमा बनाएपछि पछि अख्तियारले त्यही शैली अपनायो, अरू अरूमा भ्रष्टाचारीलाई प्रवेश निषेध अचेल देखिन्छ, त्यो हाम्रो अलिकति व्यङ्ग्यात्मक प्रकृतिको थियो, त्यसलाई चाहिँ सोझै पारे होइन। अनि काठमाडौँको ट्राफिक जामलाई इङ्गित गरेर एउटा लेखेको बडा मलाई अहिले पनि चित्त बुझिरहेछ, हतारै भए हिँडेर जानुहोस् भनेर होइन। यस्ता यस्ता गर्दै आएका थियौँ। अनि त्यतिखेर हामी घर घर गएर देउसी खेल्थ्यौँ। कसरी भने आफूले रुचाएका आफ्नो चित्तले खाएका व्यक्तित्वहरू छनौट गरेर त्यहाँ जान्थ्यौँ। अनि शैली हाम्रो यही थियो। सबभन्दा गाह्रो चाहिँ हामीलाई 61 सालको हो क्यार, अब त्यो देउसी खेल्न भएको थियो। अनि त्यतिखेर हामीले बार एसोसिएसनमा गएर मात्रै एक ठाउँ खेलेका थियौँ, अरू केही घरमा गरेका थियौँ सार्वजनिक रूपमा। त्यहाँ अनि त्यतिखेर संजोग कस्तो परेको थियो भने सबै थापै थापा, प्रधानमन्त्री थापा, सञ्चार मन्त्री थापा। अनि हामीले एउटा त्यो होइन एकाडेमीमा त्यो गरेको थिएनौँ सर, त्यतिखेर हाम्रो एकाडेमीमा प्रवेश भएको थिएन।
एकाडेमीमा सर।
अनि हरेक चिज प्रधान सेनापति थापा, प्रहरी प्रमुख थापा, होइन जम्मै थापा। अनि हामीले देउसिरेको ठाउँमै थापा गरेका थियौँ। ए भन भन भने भाइको थापा, होइन प्रधानमन्त्री थापा, गृहमन्त्री थापा, होइन थाहा छैन भने थापा, होइन भनेर यसरी। अनि यसो यसो पनि गरियो। पछि बानेश्वरमा विभिन्न मिडिया हाउसहरूमा गएर पनि खेल्यौँ। अनि यो हुँदै गएपछि लोकतन्त्र आइसकेपछि बल्ल हामी एकाडेमी पुगेको। एकाडेमीले त्यसपछि चाहिँ यसमा गरौँ भन्यो, अनि त्यहाँ सबैलाई निम्त्याएर गर्न थालियो। अनि त्यसले अलिकति व्यावसायिक रूपमा पनि विशेष स्वरूप ग्रहण गर्न थालेको चाहिँ त्यहाँबाट हो। यसमा हाम्रो सङ्घर्ष चाहिँ त्यो बेलाको त्यति थियो। ए हामी मोटरसाइकल लिएर चाहिँ नि पुरै काठमाडौँ दौडिन्थ्यौँ। अनि त्यो सङ्घर्ष चाहिँ नि यही थियो कि हामीले तिहार मनाउन पाएनौँ, आफ्नो तिहार चाहिँ घरमा कहिल्यै होइन, किनकि सिस्नुपानीको देउसी त्यो तयारीदेखि लिएर खेल्नुसम्म चाहिँ नि एउटा आफ्नै किसिमको चुनौती हुन्थ्यो, त्यो चाहिँ नि गर्थ्यौँ। अनि अलिअलि जुन कमाइ धमाइ हुन्थ्यो त्यो उठाएर एउटा अफिस राखेका थियौँ, हाम्रो त्यो थियो। अब अहिले चाहिँ नि हामीलाई स्पोन्सर गर्नेहरू हुन्छन्, अनि अफिस सफिस छैन। अहिलेको अवस्था चाहिँ हामी एक दुईवटा कार्यक्रम चाहिँ गरौँ, अलिकति अर्थपूर्ण गरौँ, व्यङ्ग्यात्मक त छँदैछ, केही प्रत्यक्ष सोझो सन्देश दिने गम्भीर प्रकृतिको पनि गरौँ भनेर त्यो क्रममा एउटा बा शीर्षकमा गरियो, एउटा छोरी शीर्षकमा गरियो र हालै हामीले राष्ट्र शीर्षकमा त्यो गरेका छौँ। यस्तै यस्तै छ।
त्यो बा छोरीहरू तिनीहरू चाहिँ सिरिज वाइज गइरहेको छ कि कस्तो, एकपटकलाई मात्रै त्यसरी?
त्यो सिरिज वाइज त कति गर्नु, बाको सन्दर्भमा बाको महिमा एकचोटि रेखाङ्कित गरिदिने हो हामीले आफ्नो तवरले। अब त्यो किनकि युट्युबमा रहिरहेको हुन्छ अहिले त, त्यो छ नि त मूल। प्रत्येकचोटि त्यहाँ हलमा लगेर देखाउनुभन्दा युट्युबमा गइसकेपछि त्यो भयो। अब हास्य व्यङ्ग्य चाहिँ किनभने त्यसले वर्षभरिको राजनीतिक घटनाक्रमहरूलाई चाहिँ लिएर बनाइने भएकोले त्यो सिरिज जाने भयो। बा त जहिले पनि बा हुन्, छोरी त जहिले पनि छोरी हुन्, राष्ट्र त जहिले पनि राष्ट्र हो। यसमा के परिवर्तन आउँछ र धेरै त आउँदैन नि।
जस्तो म पहाडमा जन्मिएँ हुर्किएँ, अनि यो भाषा र कलाको हिसाबले संस्कृतिको हिसाबले चाहिँ मैले आफूलाई मधेसबाट चाहिँ अलिक अलग नै पाउँछु।
हजुर,
यस्तो म जस्ता चाहिँ धेरै हुनुहुन्छ। यो भाषा, कला, साहित्य र संस्कृतिको हिसाबले चाहिँ मधेस केन्द्रसँग कति जोडिएको छ,
अलिअलि कुरा त आएको थियो सुरुमा पनि होइन, त्यति जोडिन सकेका छैन। मधेस मात्रै होइन, म त भन्छु हिमाल पनि जोडिन सकेका छैन।
के कारणले होला, किन जोडिन नसकेको होला?
बडा गाह्रो। अघिको प्रश्नमा अघिको उत्तरहरूमा केही केही गयो होइन, तर उही प्रत्येक ठाउँका मान्छेहरूको नि ठ्याक्क पहिल्यैदेखि चाहिँ नि एउटा सहभागिता नभएपछि त्यो गाह्रो हुँदो रहेछ। भनौँ न, आज एउटा मधेसको एउटा मान्छे धिरेन्द्र प्रेमर्षि यहाँ आएर यहाँ यति बोल्न पाइराखेपछि यो माध्यमबाट अलिअलि अलिअलि गयो। त्यो हिजैदेखि त्यो परिपाटी भइरहेको भए जब यो न्युज रुममा झन्डै झन्डै देशभरिका मान्छेहरू समानुपातिक रूपले बस्न थाल्छन्, त्यसपछि सबै ठाउँको कुरा आफै आउन थाल्छ। यो न्युज रुम एउटा प्रतीकको रूपमा मात्रै मैले कुरा गरेँ, हरेक क्षेत्रमा त्यो हुँदै गयो भने मलाई लाग्छ त्यसपछि देशमा जताततै समग्र रूपमै त्यो हुन जान्छ।
तपाईँ मैथिली भाषिक सामाजिक अभियानमा पनि लाग्नुभएको थियो र थुप्रै मैथिली भाषाका किताबलाई नेपालीमा अनुवाद पनि गर्नुभएको छ। भर्खर एउटा किताब त यहाँले भनी पनि सक्नुभयो। मैथिली भाषाका किताबलाई नेपाली भाषामा अनुवाद गर्न कतिको चुनौती छ?
म नेपालीलाई मैथिलीमा र मैथिलीलाई नेपालीमा यसमा चाहिँ मैले बढी अनुवाद गर्ने गरेको छु, फाटोफुट्टो अरूमा पनि गर्छु। अनुवादको चुनौती चाहिँ नि कहाँ छ भने नि, हेर्नुहोस्, अब त्यत्तिकै टेक्निकली यो देशमा त यति भइरहेछन् कि यो भाषाबाट अर्को भाषा जाने जस्तो गरेर लेखिदिए पनि त्यो अनुवाद भयो, तर त्यसको सौन्दर्य, त्यसका अन्तर्वस्तुहरू, त्यो सारा चिज चाहिँ नि आउन सकोस् भन्ने हिसाबले चाहिँ नि अनुवाद गर्नु मुख्य कुरा हो। त अनुवादको सन्दर्भमा एउटा के भनिएको छ भने त्यो एउटा अत्तरको सिसी अर्को सिसीमा खन्याउने काम चाहिँ नि हो, त्यो त्यति चुनौतीपूर्ण हो, किनकि त्यो मूल त सुगन्ध हो। त्यो खन्याउने क्रममा तपाईँले त्यो सुगन्ध उड्नबाट कति जोगाउन सक्नुहुन्छ हैन। यो अब यसका लागि के भने एक त दुवै भाषामा राम्रो पकड राख्नु नै पर्यो, स्रोत भाषामा पनि र अर्को जुन भाषामा गरिराख्नु भएको छ, मलाई लाग्छ जुन भाषामा गरिराख्नु भएको छ त्यो भाषामा झन् बढी।
म कर्णाली प्रदेशको मान्छे हो। तपाईँ कुनै समय सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडमा घुम्नुभयो, कारण के थियो होला थोरै भनिदिनु न।
म सोझो जागिर खान गएको थिएँ। जागिर चाहिँ नि पहिला पहिला हाम्रो समयमा अहिले जस्तो बृहत् क्षेत्र थिएन। पढ्दा मेरो चाहिँ कम्तीमा जुन किसिमको स्कुलिङ थियो वा वातावरण थियो, के का लागि पढ्ने भन्दा जागिर खानका लागि पढ्ने। जागिर केमा सजिलो पाइन्छ अनि मैले एग्रिकल्चर पढेको थिएँ। अनि त्यतिखेर म सानो जागिरमै गएको थिएँ होइन, सुब्बा सरकोमा।
अलि पछि पढेर प्रधानमन्त्री हुनुहुन्थ्यो नि।
त्यो हाम्रो अर्जुन पराजुलीले अहिले भर्खरै भन्न थाल्नु भएको छ, ऊ होइन के अरे अघिल्लो बेन्चमा बस्थ्यो, अहिले सरकार के अरे खरदारमा छ, ऊ पछिल्लो बेन्चमा बस्थ्यो, अहिले सरकारमा छ। खैर यो वातावरण त छँदैछ। त म त्यो हिसाबले त्यहाँ पुगेँ पहिला जागिर खान। तर त्यहाँको हुम्लाको सौन्दर्य र एउटा जीवनमा रहेको जटिलता र सङ्घर्ष होइन, यसले चाहिँ नि मलाई कतै न कतै भित्र चाहिँ नि ल मलाई लाग्छ म अलिकति साहित्यकार हुनमा त्यहाँको त्यो तत्त्वले चाहिँ काम गरेको थियो। र त्यहाँका देउडाहरू सुन्दै जाँदा, त्यसको गहिराई बुझ्दै जाँदा त्यसले झन्झन अलिकति प्रेरित गर्यो मलाई।
सिस्नो पानीको कुरा नगरी कुरा त भयो अलिअलि।
हजुर हजुर
हाम्रो यहाँ काठमाडौँमा जुन गाई जात्राको परम्परा छ त्यो एउटा परम्परा हो होइन, त्यसको सांस्कृतिक पक्ष छ, धार्मिक पक्ष छ।
हजुर हजुर
तर मलाई कहिले कहिले के लाग्छ भने सिस्नो पानीले त्यसको एउटा राजनीतिक, त्यसबाट प्रेरणा लिएर, प्रत्यक्ष अप्रत्यक्ष प्रेरणा लिएर एउटा राजनीतिक आयाम दियो, व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यको सिलसिलामा अप्ठ्यारो समयमा पनि दियो। त्यसमा एउटा त पात्रहरूको छनौट तपाईँहरूले कसरी गर्नुहुन्छ, अर्को अब अहिलेको सन्दर्भमा यति बाक्लो छाला भइसक्यो, भ्रष्टाचारका छालाहरू यति बाक्लो भइरहेका छन्, सार्वजनिक पद ओगटेका व्यक्तिहरू, राजनीतिक ओहदा ओगटेका व्यक्तिहरू, अनि तपाईँहरूलाई अब यो रुटिन एउटा काम जस्तो यसको केही अर्थ छैन जस्तो लाग्दैन कहिले कहिले एउटा। अनि त्यसैसँग जोडिएको अर्को के भने तपाईँले सिस्नो पाउनी लगाइराख्दाखेरि जसलाई लगाउनु भयो तिनीहरूले कहिले अय्य आथु भनेको सुन्नुभयो अथवा ठिक छ अब नलगाऊ म सुध्रिएँ भनेको सुन्नुभएको छ?
हजुर, तिनवटा प्रश्न। एउटा चाहिँ नि पात्र कसरी छान्नुहुन्छ भन्ने कुरा अलिकति मैले बुझिनँ, कुन पात्रको छ?
होइन, पात्र जसलाई सिस्नो लगाउनु छ यसलाई छोड्नु हुँदैन भन्ने
ए ए ए ए त्यसका स्रोत चाहिँ नि यहाँहरू हुनुहुन्छ। यहाँहरूले मिडिया मार्फत जुन कुरा देखाउनुहुन्छ त्यसलाई चाहिँ नि हामी विभिन्न हिसाबले आफ्नो पाराले पनि त्यसको पुष्टि गर्छौँ र त्यो घटनाक्रम चाहिँ थाहा पाएपछि त्यसलाई चाहिँ नि विषयवस्तु बनाउँछौँ हैन। पात्र कुनै खास पात्रलाई फलानुलाई ठोक्ने भनेर जाँदैनौँ हैन। त्यो वर्षभरिका
पात्रले पात्रता कमाएको हुन्छ।
उसले आफ्नो पात्रता कसरी कमाएको छ। एउटी बहिनीले लेखेकी थिइन् फेसबुकमा परार साल, यस्तो केही गर्न मन लाग्छ कि कम्तीमा सिस्नु पानीको देउसीमा नाम आउन सकोस् भनेर हैन। त त्यसमा सकारात्मक रूपले थोरै कहिले काहीँ कसै कसैको मात्रै आउन सकेको छ। जसरी देशमा सकारात्मक कुरै एकदमै कम आउन सकेको छ, त्यस्ता उल्लेख्य सकारात्मक कुरालाई पनि हामीले समात्छौँ। र झन्डै झन्डै भनौँ न वर्ष दिनपछि नै अब यो तिहार सकियो, देउसी सकियो, अलिकति विश्राम भएपछि त्यसपछि हामी घटनाक्रमहरूलाई चाहिँ यसो टिपेर राख्दै जान थाल्छौँ। र दसैँदेखि तिहारसम्मको बिचको समय एक किसिमले हामी अन्डरग्राउन्ड हुन्छौँ कम्प्लिट। अनि त्यसमा कुन लाइन कसको भनेर त्यो चाहिँ हामी गर्दैनौँ। त्यो सबै सिस्नो पानीको हुन्छ र मुख्य रूपले पत्र पत्रिकाहरूको, मिडियाको उसलाई नै आधार मान्छौँ र त्यसरी गर्छौँ। अनि सरले भन्नुभयो त्यो चाहिँ नि हो एकदमै केका लागि भन्ने होइन, जसरी अब यो देशमा अलिकति हामी जत्तिकाले दुईटा ठुल्ठुला राजनीतिक आन्दोलन प्रत्यक्ष रूपमा देखिसकेको, भोगिसकेको, बेहोरिसकेको, सहभागी भइसकेका मान्छेले अब त अलिकति परिवर्तनका कुरा, आन्दोलनका कुरा गर्दा पनि के का लागि भन्ने जस्तो जुन निराशा आउँछ, प्रकारान्तरले त्यो सिस्नो पानीमा पनि त्यो निराशा आइरहेको छ। अनि आशा कहाँ छ त? उही जुन आम हाम्रा भनौँ दर्शक श्रोताहरूले जुन अलिकति ठिकै गर्यो, यो भनिदियो भनेर जुन हामीले हौस्याउनुहुन्छ त्यतिले मात्रै राहत दिइरहेछ, नत्र भए खासै अर्थ राखिरहेको छैन। अनि तेस्रो चाहिँ नि कसैले त्यो चाहिँ अलिअलि कहिलेकाहीँ खास गरी आफू नपर्दा चाहिँ नि र आफ्नो कारणले अरूलाई पर्दा त्यसमा चाहिँ कुनै राजनीतिक नेताहरूले चाहिँ बडो गजबसँग ओहो तपाईँले त क्या गजब भन्नुभयो भनेर त्यस्तो चाहिँ भनेको। एकजना पूर्व प्रधानमन्त्रीले एकचोटि मलाई जनकपुरदेखि काठमाडौँसम्म धाप मार्दै ल्याएर ओहो क्या होइन, त्यो संजोगले यो पनि। अनि कहिले जाने होइन तपाईँहरूले भन्नुभयो कुरो त ठिकै हो, यो अलिकति बढी भन्नुभयो, म त त्यस्तो होइन नि भनेर त्यसरी सफाइ पनि दिने गर्नुभएको। अनि प्रत्यक्ष एउटा अर्को चाहिँ के देखिन्छ भने बोल्ने सन्दर्भमा यसपालि राष्ट्र कार्यक्रम राष्ट्र शीर्षकमा यसपालि हामीले योजनाबद्ध ढङ्गले नै एउटा अन्तिममा एउटा विशेष सामग्री प्रस्तुत गरिरहेका थियौँ, जसमा मञ्चमा चाहिँ 91 जना कलाकारहरू जाँदै हुनुहुन्थ्यो, जहाँ छन् बुद्धका आँखा विशेष रूपले प्रस्तुत गरिराखेको थियो, 14 जनाले गाइराख्नु भएको थियो, ठुलो अर्केस्ट्रा थियो, 12 जनाको कोरस थियो, त्यो स्टेजमै भ्याइ नभ्याइ थियो। अनि त्यो तयारी चाहिँ अन्तिममा गरौँ भन्ने थियो, अनि तयारी पनि गर्नु पर्यो। अनि त्यसका लागि चाहिँ केही भाषण राखौँ भन्ने हामी पुगेका थियौँ। अनि बडो मिलाएर गरेका थियौँ, 4-5 जना नेतालाई राखेका थियौँ, अनि 4-4 मिनट भनेका थियौँ, अनि 20 मिनट हुन्छ, 20 मिनटमा हामी पछाडि तयार गर्छौँ भनेर। अब कस्तो भयो भने हामीले सुमना श्रेष्ठजीलाई पहिल्यै तय गरेका थियौँ मनमा नै। पछि उहाँ मन्त्री भइसकेपछि अब उहाँलाई लाने कि नलाने भन्ने भइरहेको थियो। एउटा युवा सांसदको रूपमा विशेष दृष्टि प्रस्तुत गरिराख्नु भएको व्यक्तित्व ठिकै छ, मन्त्री भए पनि ल्याउँ, अब महिला पनि एउटा चाहियो, फरक हिसाबले पनि चाहियो नै भनेर त्यही उसको हामीले पाएनौँ तत्काल भनौँ न। अनि उहाँलाई राख्यौँ। विश्वप्रकाश शर्माजी हुनुहुन्थ्यो, अनि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, अनि डाक्टर भगवान कोइराला उहाँले चाहिँ पहिले बोलिसक्नु भएको थियो। संजोग के भयो भने बोल्न जाँदा सुमनाजीले चाहिँ नि सायद सिस्नुपानीको कार्यक्रम प्रत्यक्ष रूपमा हेर्नु भएको थिएन, त्यो चरित्र थाहा पाउनु भएन, अनि ठ्याक्क भाषण स्टाइलमा गइदिनु भयो। तर सिस्नुपानीका दर्शक त पुराना थिए है, भाषण भयो भन्न थाले होइन। अब त्यसले गर्दा उहाँले जोस छोट्याउनु भयो। अब त्यो छोट्याइको असर चाहिँ तत्काल के हो भने विश्वप्रकाशले चाहिँ भइगयो म नबोलाउँ भनेर भनिदिनु भयो। अनि प्रधानमन्त्री प्रचण्ड पनि दुई शब्दमा बोलेर टुङ्ग्याएर आइदिनु भयो। हामीलाई अर्को आपत टेक्निकली जुन कारणले भनेको थियौँ त्यो चाहिँ एउटा बडो असर हुन्छ। सिस्नुपानीमा यिनीहरूले टाइममा सुरु गर्छन् भन्ने पनि एउटा छाप राम्रै परेको थियो। पहिला पहिला हामी के गर्थ्यौँ भने हाम्रो समय नै 3:33, 4:49 यसरी हामी समय राख्थ्यौँ र त्यो डट टाइममा सुरु गर्थ्यौँ क्या। इभेन कतिसम्म मलाई सम्झना छ कि पहिलोचोटि हामीले त्यो सिस्नुपानीको क्यासेट सार्वजनिक गर्दा हामीले टिकट काटेर कार्यक्रम गरेका थियौँ होइन। अनि रसियन कल्चर सेन्टरमा, अनि कार्यकर्ता पनि हामी आफै, कलाकार पनि हामी आफै, अनि ठ्याक्क जुन टाइम तोकिएको थियो त्योभन्दा 1 मिनट अगाडि हामीले ढोका थुन्यौँ, गएर बस्यौँ त्यो मञ्चमा। अनि मलाई यति चाहिँ थाहा छ, बिचरा विनोद चौधरी चाहिँ पछि फर्केर जानुभयो होइन, थुप्रै फर्केर जानुभयो होइन त्यतिखेरको।
अनि पछि लोकेन्द्र बहादुर चन्द्र कुनैमा आउँदा ए ल सिस्नु पानीको त यो त टाइममा आउनुपर्छ भनेर 15 मिनट अगाडि आइपुगेको त्यतिखेरको कार्यक्रमहरूमा त यो समय आदि इत्यादि यो चाहिँ भइरहेको थियो। अब बाँकी चाहिँ नि यस्तै हो सर।
अघि भनिसक्नु भएको थियो जागिर खान जानुभएको होइन, अल्लारे उमेर, तर यहाँ बस्तीपुरबाट हुम्ला पुग्दाखेरि बरालिएरै भने पनि त्यहाँको लोकभाषा संस्कृति होइन, त्यहाँको जीवनशैलीमा भिज्नुभयो, अध्ययन गर्नुभयो र नेपालको कन्टेक्स्टमा अघि अर्को कुरा पनि यहाँले भन्नुभयो, आफ्नो सबै भाषा संस्कृति धर्मका असाध्यै पावरफुल पोजिटिभ साइड छन् जसले एकोमोडेट गर्छ, अर्कोलाई सम्मान गर्छ, तर त्यसका त्यत्तिकै दुरुपयोग गर्दाखेरि नेगेटिभ साइड छन् जसले होइन एउटा विध्वंसात्मक परिस्थितिहरू पनि जन्माउँछ, घृणा द्वेषहरू फैलाउँछ।
हजुर,
तर कहिले कहिले आफैले हेर्दाखेरि अब यहाँ विनम्रताको बाहेक अरू किसिमले हेर्दाखेरि यहाँ त्यस्तो दुर्लभ व्यक्तिमा पर्नुहुन्छ जसले आफ्नो संस्कृतिबाट अलिकति टाढिएर होइन अनि अर्को संस्कृतिलाई अध्ययन गर्नुभयो, त्यो संस्कृतिलाई अपनाउनु भयो र त्यो संस्कृतिले पनि यहाँलाई आफ्नो प्रतिनिधिको रूपमा अघि धिरेन्द्र झाजीले भने जस्तो मैथिलीको उसमा भाषाको प्रतिनिधि अथवा राजदूतको रूपमा तपाईँ जानु, तपाईँलाई कहिले कहिले गर्व लाग्दैन?
योगेन्द्र शाह नेपाली।
तपाईँ त्यस्तो विरल अथवा दुर्लभ व्यक्ति हुनुहुन्छ जसले आफ्नो संस्कृति आफ्नो भाषा सँगसँगै अर्को भाषालाई पनि प्रमोट गरेर दुइटैले तपाईँले अपनाए।
पक्कै पनि म यो मामलामा निकै नै सौभाग्यशाली छु र म आफ्नो माटोमा छँदासम्म त मलाई आफ्नो संस्कृतिको परिचय नै थिएन। हुम्लाको चाहिँ नि ठुलो then छ। हुम्लामा मैले जीवन के हो भन्ने पनि बुझेँ। यदि कोही नेपाली यस्तो उस्तो दुनियाँदारी गर्छ कुरा भने अहिले कर्णाली पुगेर हुन्न, साबिक कर्णाली पुग्नुहोस्, साबिक कर्णालीमा पनि सकिन्छ भने मुगु, हुम्ला, डोल्पा पुग्नुहोस् होइन, त्यहाँको जनजीवन हेर्नुहोस् अनि त्यहाँ तादात्म्य स्थापित गर्न सक्नुहोस्। त्यसपछि बल्ल नेपाल बुझेको चाहिँ मलाई कुरा आउँछ। त त्यसले एउटा गजब ऊर्जा पनि मलाई दियो र मलाई धेरै वर्षसम्म यी सानतिना दुःख लाग्ने कुराहरूले छुँदै छुन्थेन। हुम्लाबाट आएपछिको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। र यसरी अरूको संस्कृति पनि हेर्दै जाँदा, अरूको सकारात्मक सोचहरू पनि हेर्दै जाँदा, त्यसपछि म आफ्नो माटोमा पुगेपछि बल्ल मैले आफ्नो माटोलाई आफ्नो पाराले हेर्न पाएँ, चिन्न पाएँ। एक किसिमले भन्नुपर्दा मैले नेपाली लगायतका भाषा संस्कृतिको माध्यमबाट मैथिली संस्कृतिलाई, मैथिली भाषालाई पनि चिन्ने अवसर पाएँ। र त्यसले गर्दा आफ्नो त्यसप्रतिको विशेष सम्मान पनि बढ्यो नै। र यता जुन मैले पाएँ त्यसबाट फेरि म कसरी अलग हुन सक्छु, त्यो एउटा महत्त्वपूर्ण रह्यो। र म जहिले पनि एउटा अर्को पनि के भन्छु भने नेपाल चिन्नु छ, नेपाल बनाउनु छ भने त्यो नाराले मात्रै पनि हुन्न। के अरे हिमाल पहाड तराई कोही छैनन् पराई, ठ्याक्क त्यो आत्मसातै गर्नुपर्छ। एउटा धिरेन्द्र प्रेमर्षिले जब देउडा गाउन थाल्छ होइन, एउटा शेर्पाले जब कुनै मैथिली गीत गाउन थाल्छ, अवधि गाउन थाल्छ, यसरी एक अर्कालाई बुझ्ने, चिन्ने, सम्मान गर्ने परिपाटीको विकास भयो भने त्यसले धेरै सकारात्मकता ल्याउँछ सर।
तपाईँले देख्नुभएको भोग्नुभएको बाल्यकालको त्यो मधेस र अहिले फर्केर हेर्दाखेरिको त्यो मधेसमा के अन्तर पाउनुहुन्छ?
अब त समग्र देशमै अन्तर आइरहेछ। अब मधेसको आफ्नो जुन एउटा त्यतिखेरका सामाजिक विशेषताहरू थिए त्यो चाहिँ सिद्धिँदै गइरहेछ। खास गरी कृषिसँग जोडिएको जुन जनजीवन थियो त्यो सिद्धिसकेको छ। यसमा कता कता हामीले कृषिमा आधुनिकता आदि इत्यादिको जुन कुरा गऱ्यौँ त्यसमा ल निर्वाहमुखी खेतीको काम छैन, उन्नत खेती गरौँ भनेर उन्नत खेतीको पूर्वाधार तयार गर्न सकेनौँ, निर्वाहमुखी खेतीबाट उखेलिदियौँ। अचेल हेर्नुहोस्, गाउँमा जो पशुपालक समुदाय भनेरै चिनिन्थे उनीहरूको गोठमा गाई भैँसी हुँदैन, अनि बाँकीको त सकिएको। अरू खेतीपातीको जुन एउटा विविध प्रक्रियाहरू थिए ती सकिएका छन्।
अनि सामाजिक सौहार्द चाहिँ नि एकदमै यसमा चाहिँ नि ठुलो आएको छ। यो पछिल्लो समयमा मधेसमा मधेसी राजनीति विकसित भएपछि झन् एउटा बिखराव आएछ। पहिले चाहिँ के थियो भने एकैचोटि काठमाडौँलाई गाली गरे पुग्थ्यो, अहिले गाउँमा एक्लै अर्कोलाई गाली गर्ने बनाइदिएका छन् होइन। त त्यो सौहार्द चाहिँ नि सकिएको छ। र सबभन्दा एउटा महत्त्वपूर्ण चिन्तनको थलो, आत्मीयताको थलो घुर हुन्थ्यो है, घुर ताप्ने, यो चाहिँ नि जाडोबाट पनि जोगाउँथ्यो, फोहोर कसिङ्गर बढाएर त्यो बाल्ने काम पनि हुन्थ्यो, पशुहरूलाई धुवाँ लामखुट्टे धपाउन पनि हुन्थ्यो। त्यो सकियो, एउटा चिन्तन परम्परा सकिएको छ। मैले चाहिँ त्यो एउटा ठुलो एउटा मिसिङ पोइन्ट चाहिँ त्यो देखिरहेको छु। र सकारात्मक पनि कतिपय छन् होइन। अहिले मधेसका छोरीहरू निकै अगाडि आएका छन्। हिजो जो कि सामान्य बोल्न चाहिँ नि डराउँथे, लजाउँथे, अहिले सबै अगाडि आएका छन्, पढ्छन्, लेख्छन्, पत्रकारिता अरू काममा हरेकमा अगाडि आएका छन्। यो चाहिँ केही राम्रा पाटाहरू पनि आइरहेका छन्। यसले गर्दा दाइजो जस्ता प्रथाहरू बिस्तारै न्यून हुँदै गएका छन्। अब भन्ने हो भने अलिकति पुरानो जस्तो ब्राह्मण राजपूतहरूमा पहिला बढी थियो, यिनीहरूमा त सिद्धि नै सक्यो। पछि पछि जसले अँगाले तिनीहरूमा अलिअलि छ, त्यो पनि बिस्तारै सिद्धिँदै जानेछ। त्यो चाहिँ एउटा शिक्षाको प्रभाव चाहिँ त्यो देखिएको छ।
हजुर यति मिठो मैथिली गीतहरू गाउनुहुन्छ, कविता पनि गाउनुहुन्छ, हजुरलाई मनपर्ने मैथिली गीतहरू दुई चार लाइन यसो सुनाइदिन सक्नुहुन्छ?
हे, यत्तिका बिचमा सुनाउन पाउनु भनेको त हलमै सुनाउनु जस्तो भइगयो नि। अनि म मैथिली त गाउने भइ नै गएँ होइन, नेपाली पनि गाउँछु, अलिकति देउडा पनि गाउँछु
त्यो सबै यसो मिलाएर सुनाइदिनु।
है, सानसाना टुक्राहरू सुनाउँ है, धेरै त सुनायो भने है। पहिला ठ्याक्क म हुम्लाको दार्मामा 8 महिना बसेँ हजुर। अनि दार्मा चाहिँ मुगुसँग जोडिएको छ। अनि मुगुका 5वटा गाउँ थारा, गम्था, चिमा, डुङ्ग्री, सेरी, यी 5 गाउँलाई थेगोको रूपमा मिलाएर एउटा चाहिँ नि देउडा प्रचलित रहेछ। अनि तत्कालीन दार्माका प्रधान पञ्च थिए कालीबहादुर शाही, तिनीबाट चाहिँ मैले सिकेको यो। अब उनी कहाँ छन् छैनन् जस मैले सम्झेँ। कर्णालीको ढुङ्गे बाटो थाडा गम्था चिमा डुङ्ग्री सेरिया भइजाउँ कठैबरी रूप से मेरिया। सुख छन् सपना सरी थाडा गम्था चिमा डुङ्ग्री सेरिया, दुःख जीवनभरि रूप से मेरिया। रिङ्दा रिङ्दै घुम्दा घुम्दै थाडा गम्था चिमा डुङ्ग्री सेरिया, जोबन बाइजाँदो छ रूप से मेरिया। मनको भन्ने नभइकन थाडा गम्था चिमा डुङ्ग्री सेरिया, कालले लैजाँदो छ रूप से मेरिया, कालले लैजाँदो छ रूप से मेरिया। यो त्यहाँको देउडा भयो। अनि एउटा मैथिली सुनाऊ। मैथिलीमा संजोगले केही गीत चाहिँ नि मेरा यस्ता भए कि थोरै समयमा अब त्यो गीतको गीतकारलाई मान्छेले चिन्न छोडिसके, गायकलाई पनि बिर्सिसके, गीतकार सङ्गीतकारको हो, यसरी त्यसलाई ग्रहण गरेका छन् कि लोकगीत बनाइसकेका छन्। एउटा यो जातीय छुवाछुत सम्बन्धी एउटा गीतको म यहाँ अलिकति प्रसङ्ग ल्याउन चाहन्छु। मैले मिथिलाका सांस्कृतिक परिपाटीहरूकै उदाहरण दिएर जुन समाजमा विभेदका कुराहरू छन् त्यो देखाउने प्रयास गर्ने, त्यसको ऐनामा यो किन त भनेर। यसमा कुनै क्रान्तिकारी भाव छैन, तर त्यसलाई बडो सहजता साथ मान्छेले ग्रहण गरे, आत्मसात गरे र मैले आफैले पनि फिल गरेको छु कि कमी आएको छ, विविध कारण होलान्। एउटा त्यो कारण पनि त्यो चाहिँ नि त्यो गीत प्राय त्यतातिर गएपछि सुनेको गीत हो, यसले त बडा राम्रो गर्यो भनेर सम्बन्धित उसले पनि। अनि यसको मैले तीन थरी प्रतिक्रिया सुरुमा पाएको थिएँ। एउटा त अब कथित सम्भ्रान्त वर्गकाले ए यस्तो पनि गीत लेख्ने हो, त्यसै त टाउकामा चढेछन्, झन् झन् टाउकोमा चढाउने हो यस्तो गीत लेखेर भनेर मलाई भनेको एउटा त्यो प्रतिक्रिया। एउटा डाक्टर राजेन्द्र विमल, एकदमै सम्भ्रान्त परिवार, उहाँकी आमा त्यतिखेर 95 वर्षको हुनुहुन्थ्यो। त्यो गीतबारे प्रसङ्ग चलिरहँदा उहाँ कोठाभित्रबाट आउनुभयो, अनि उहाँले चाहिँ नि आफ्नो भाव यसरी व्यक्त गर्नुभयो, साँच्चै त्यो गीत लेख्ने मान्छे चाहिँ बडो विद्वान रहेछ। विद्वान भन्नाले छोयो उहाँलाई त्यो कुरो चाहिँ नि।
95 वर्षको आमाले।
फेरि अब कथित सम्भ्रान्त परिवार होइन, ठुलो जात होइन, त्यसले चाहिँ नि दलितहरूको पक्षमा चाहिँ वकालत गर्छ वा जातीय छुवाछुतको। अनि एउटा दलित अभियन्ताले मलाई फेरि एक दिन के भन्यो भने, ए तिमीहरू के थाहा पाउँछौ हामी दलितको पीडा, आखिर बाहुन हौ, ल यो गीत सुन भनेर उसले टक्क मेरो गीत उसलाई सुनायो, मलाई सुनायो क्या, अनि त्यसपछि थाहा पाउँछौ भनेर। त त्यो। अनि एकचोटि एउटा डोम समुदायको एउटा युवाले त्यो गीत कहीँ गाउँदा मलाई 100 रुपियाँ चाहिँ उसले इनाम दियो होइन। त यस्ता यस्ता बडा मिठा अनुभवहरू छन्। त्यो म थोरै मैले लेखेको, सङ्गीतबद्ध गरेको। अनि रामा मण्डल र रूपा झा मेरो श्रीमतीको रूपमा पनि परिचित होइन, उहाँको अर्को परिचय बेग्लै छ होइन, होइन। अनि अर्को रूप उनले अब राष्ट्रगानमा पनि आवाज दिएकी छन् अहिले होइन, अन्य थुप्रै परिचय छ। त यो हमरे डालापन पथियास, हमरे डालापन पथियास, देवतो पितर पुजाइ छै, देवतो पितर पुजाइ छै, कहू यौ बाबु तैयो हमर देह किया छुआइ छै, कहू यौ बाबु तैयो हमर देह किया छुआइ छै। मेहनत हमर चलै छै सगरो, मुदा चलै नै पानि यो, मुदा चलै नै पानि यो, हमरा अहाँमे छोड़ि गरीबी अन्तर की नै जानियो, अन्तर की नै जानियो, हमरे दूध आ जाँत पीच सँ हो, हमरे दूध आ जाँत पीच सँ अहूँ के नेना पोसाइ छै, अहूँ के नेना पोसाइ छै, कहू यौ बाबू तैयो हमर देह किया छुआइ छै, कहू यौ बाबू तैयो हमर देह किया छुआइ छै। यसको
अलिकति अर्थ नि बुझाइदिनुहोस् न यसको।
सामान्य मैले उही सांस्कृतिक पृष्ठभूमिमा भने अब मिथिलाको छठ चाहिँ नै सबभन्दा महत्त्वपूर्ण पर्व। छठमा हरेक बाँसका भाँडाकुँडाहरू खास गरी डाला, यो नाङ्ला, ढकी आदि इत्यादि सारा चिज चाहिँ चढाउनुपर्छ। त्यो चाहिँ डोमले बनाउने हो। अब डोमलाई चाहिँ छोइने भनेर भन्छन्। अब छठ परमेश्वरी तिमी सबभन्दा बढी मान्छौ, तिनको पूजा चाहिँ नि मैले बुनेको भाँडाकुँडाले गर्छु अनि मेरो जिउ चाहिँ छोइन्छ भन्छु एउटा यो। अनि अर्को एउटा चलन चाहिँ के छ भने परम्परागत रूपमा सुँडेनीको काम चाहिँ नि त्यहाँ चमार जातिका महिलाहरूले गर्थे हैन, प्रसुति गराउने काम। अनि त्यो प्रसुति गराउने क्रममा यदि उसको आफ्नो पनि बच्चा छ भने अरू जुन जन्मेको हुन्छ बच्चा त्यसलाई आफ्नो दुध पनि खुवाउँछन्। त प्राय भनौँ मिथिलाका हरेक बाहुनले चाहिँ नि कुनै न कुनै चमाइनको दुध खाएको होला हैन। अब त्यति भएर पनि फेरि उसलाई चाहिँ नछोइने जातमा चाहिँ अलिकति अछुतमा भनेर राखिन्छ। त यस्ता कुराहरू चाहिँ ठ्याक्क त्यो ती उदाहरण दिएरै चाहिँ राखिदिएको छ। त्यही देखाउँदा चाहिँ यसले चाहिँ ए हो त भन्ने चाहिँ धेरैमा पर्दो रहेछ। त्यो चाहिँ त्यो ठुल्ठुला कुरा चाहिँ गर्नु नपर्ने त्यो देखियो। अनि देउडा भयो, यो भयो, एउटा चाहिँ नि सामान्य गजल त्यो देउडा पनि नेपाली नै थियो, त्यसलाई त हैन। एउटा गजल यहाँहरू जस्ता म जस्ता सबैका लागि के गरिरहेछन् त यिनले? पानीले पानीमा नाम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ, प्रेम गर्छ तर इन्तकाम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ। यो खास कसलाई हो भनेर अलिकति पछाडि चाहिँ सायद क्लियर होला। म पुरा शेर भन्दिनँ, दुई तिनवटा शेर भन्छु। जाडो जति चम्कोस् सिरक उकिँदैन, जाडो जति चम्कोस् सिरक उकिँदैन, जाडो जति चम्कोस् सिरक उकिँदैन, चिसो बिहानीमा घाम लेख्छ पागल छ, चिसो बिहानीमा घाम लेख्छ पागल छ। पण्डितले पढ्नु, पण्डितले पढ्नु, पण्डितले पढ्नु, पण्डितले पढ्नु कुरान भनी हौस्याउँछ, पण्डितले पढ्नु कुरान भनी हौस्याउँछ, मुल्लाको छातीमा राम लेख्छ पागल छ, मुल्लाको छातीमा राम लेख्छ पागल छ। हेर्दा फकीर त्यो, हेर्दा फकीर त्यो प्रदीप गिरी जस्तो छ। आदरणीय प्रदीप गिरी दाईलाई म उहाँको काखमा खेल्न पाएको छु मैले,
गाउँ पनि एउटै पऱ्यो।
एउटै गाउँ भएकैले मेरो बुवाको शिष्य पनि उहाँ, त्यो हिसाबले पनि जस हाम्रो गाउँ सानो गाउँ एकदमै नजिक सबै, त्यो हिसाबले। हेर्दा फकीर त्यो प्रदीप गिरी जस्तो छ, हेर्दा फकीर त्यो प्रदीप गिरी जस्तो छ, कुरा गर्छ खास तर आम लेख्छ पागल छ, कुरा गर्छ खास तर आम लेख्छ पागल छ, पानीले पानीमा नाम लेख्छ पागल छ।
यहाँको अग्रज जनकपुरमा 20-22 वर्षको हुँदा चाहिँ मिथिलाको राजदूत दूत बन्नु भनेर पठाउनु भएको थियो मलाई योगेन्द्र प्रसाद नेपालीले।
योगेन्द्र शाह नेपाली। हजुर,
मलाई यहाँको अहिले यति हाम्रो कन्भर्सेसन सुनेर लाग्छ यहाँ चाहिँ मिथिलाको साँच्चै नै दूत बन्नुभएकै जस्तो लाग्छ। धिरेनजी, यति लामो समयसम्म हामीले कुरा गऱ्यौँ र यति धेरै इन्साइटहरू मिथिला संस्कृति र नेपाली संस्कृति ओभरअल रूपमा नै यहाँले दिनुभयो र हामीलाई एउटा चाहिँ ज्ञानले होइन विभिन्न जानकारीले हामीलाई चाहिँ एउटा दिनुभयो यहाँले। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मनोजजी तपाईँलाई र युवराज सर हुनुहुन्छ, राजजी, सबैलाई, सबैको नाउँ चाहिँ यतिखेर मैले सम्झिनँ।
सामूहिक सामूहिक
एकदम सामूहिक देश सञ्चार चौतारी, अब यो चौतारी एकदम, र यो चौतारीमा मलाई लाग्छ जीवनका एकदम केही महत्त्वपूर्ण मोडहरूका प्रमुख अनुभवहरू मैले सुनाउन पाएँ, बडो आनन्द आयो। धेरै धेरै आभारी छु।